हामी आजको दिनमा वर्ल्ड सिनेमाको आँखाले हेऱ्यौँ भने बलिउडभन्दा नेपाली फिल्म इन्डस्ट्री 10 गुणा माथि छ। म दावाका साथ भन्न सक्छु दाइ।
मलाई त्यही चिन्ता लागिराखेको चाहिँ जस्तो अब मिनले एउटा एक ठाउँ भनेको थियो नि, अबको के अरे 20 वर्ष अगाडिको इरान चाहिँ नेपाल हो भनेर, होइन? त्यो ठ्याक्कै भन्न खोजेको चाहिँ के होइन? अनि त्यसमा मेरो टेक चाहिँ म फेरि भनौँला।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
नवीन दाई नमस्ते।
नमस्कार।
अहिले के गर्दै हुनुहुन्छ दाइ? अस्ति प्रिमियर पछि त भेटै हुन पाएन।
प्रिमियर पछि भेटौँ त भन्दै थिएँ, अब व्यस्त होइन मिन पनि। सर्वप्रथम त हजुर
फुर्सद होइन, फुर्सद होइन दाइ। आजकल तपाईँ, मैले सुनेको तपाईँ पुरा किताब पढेर घरभित्र आफूलाई थन्काएर राख्नु भएको छ अरे।
होइन, अलिकति त्यो चाहिँ चलिरहेछ। किताब पढ्ने त अब सधैँदेखि पढ्ने नै हो, तर
होइन, सधैँ त भयो, तर आजकल एकदम दिन रात मैले सुनेको है।
राम्रै मेसेज जाँदो रहेछ होइन।
अनि अलि हेल्थ मेन्टेन गर्न पुरा एकदम मभन्दा यङ देखिन थाल्नु भएको छ दाइले। जिम गर्नुभएको त होइन नि दाइ?
जिम त छैन, जस्तो अलिअलि अध्ययन त अब त्यो गर्नु परिहाल्यो होइन।
सधैँ
नयाँ विषयमा नयाँ काम जे गरिँदैछ त्यसको लागि अलिअलि अध्ययन रिसोर्सहरू हेर्ने काम गरिरहेको हो। त्यस्तो सिरियस त्यस्तो केही छैन, गम्भीर केही छैन। बरु मिनलाई धेरै बधाई होइन। अब यो सम्बालाको यत्रो सक्सेस होइन, धेरैले आलोचना गर्थ्यो नि तपाईँलाई त, के अरे ओ फिल्म कहाँ चल्छ र भनेर होइन। यो जसरी
त्यस्तो चल्या छ दाइ, ठिकै ठिकै। Just thank you so much दाइ।
होइन, तर मलाई अझ त्यो भन्दाखेरि शुभकामना दिन मन लागेको चाहिँ अस्करमा हाम्रो फिल्म चाहिँ यो जसरी अब यसले बर्लिनमा एक हिसाबले इतिहास गर्यो, अस्करमा पनि कोर्छ भन्ने आश छ।
तर अझ कस्तो हुन्छ नि थाहा छ।
मेरो शुभकामना।
Thank you so much दाइ। तर अस्करको खोइ मलाई अब म धेरै त्यता सोच्न पनि भ्याएको थिइनँ, दाइले कुरा उठाइहाल्नु भएन। अस्कर्सको चाहिँ कालोपथीको बेलासम्म चाहिँ म त्यति होपफुल पनि थिइनँ, तर अहिले पनि अब स्टिल म हिजो राति त्यही हाम्रो इन्टरनेसनल डिस्ट्रिब्युटर सेल्स एजेन्टसँग त्यही सल्लाह भइरहेको थियो कि क्याम्पेन गर्ने कुरा, स्ट्राटेजी प्लान, एक्सपेन्सेस, देशले सहयोग गर्ने नगर्ने कुरा त्यहीँ अड्किरहेको छ कि अहिले पनि।
होइन, मैले अस्ति यो उकै सिलसिलामा, यो के अरे प्रिमियरकै सिलसिलामा अहिलेका केही खेलाडीहरूलाई भेटेको थिएँ क्या, त्यो यो राज्य सञ्चालनका। अनि उहाँहरूको कानमा चाहिँ मैले पुर्याएको छु, राज्य लाग्ने हो नि त यस्तो कुरामा त होइन, किन देशको रिप्रेजेन्टेसन छ। तर हाम्रोमा त्यो बुझाइ चाहिँ अलिक समस्या छ क्या। त्यो दुःख चाहिँ अब त्यो 15-20 वर्षदेखि 30 वर्ष होइन, तर त्यो
त्यो आश गर्नु जस्तो मात्र हुने रहेछ होइन। तर अब यो इन्ट्रेस्टिङ के भने दाइ है, यो मोरालिटीको एथिक्सको पनि कुरा हुँदो रहेछ। अब म ठ्याक्कै नाम लिनँ होइन, यो प्रिमियरको अगाडि र अहिलेसम्मको यो 2 हप्ताको ग्यापमा मैले त्यो नेपालमा एकदम वेल इस्टाब्लिस ठुलै आइएनजिओहरू अनि एम्बेसिजहरू, एम्बेसडर लेभलको मान्छेहरूसँग गफ गर्दा, हामी डिनर गर्दा, उनीहरू फिल्म हेर्न आउँदा उहाँहरूले एप्रोच गरे कि अब अहिले अस्करमा तिमीहरूको फिल्म जाँदैछ, हामीले कसरी जोडिन सक्छौँ, कसरी सहयोग गर्न सक्छौँ। अनि त्यो बेला चाहिँ म I was very excited. जब घर गएँ होइन, राति सोचेँ ला यो त राम्रो कुरा होइन, फिल्म निर्माण गर्दा या अरू अरू चरणमा यो सहयोग लिने दिने इभन प्रिमियरसम्मै पनि एउटा हुन्थ्यो। पछि मैले कसरी सोचेँ भने एउटा सिम्पल इक्जाम्पल कम्पेयर गर्दाखेरि, जस्तै हामीले सामाला बनाउँदा फ्रेन्च आर्ट एन्ड कल्चर मिनिस्ट्रीबाट 2-3 करोड फन्डिङ हामीले सपोर्ट पायौँ।
फन्डिङ दियो।
तर अहिले can you imagine, अब मैले ठ्याक्कै नाम त्यो संयोग मात्र हो होइन, फ्रेन्च एम्बेसीले या फ्रेन्च गभर्मेन्टले पैसा दिएछ मात्र भने पनि, भले उहाँहरूले केही भन्नुभएको छैन, मैले एथिकली त्यो पैसा लिने कि नलिने, किनभने अस्कर्सको लागि नेपालबाट सामाला कम्पिट गर्दै गर्दा फ्रान्सको फिल्म पनि कम्पिट गर्न त्यही आउँछ कि। अब यो त स्पेसली यो category best international feature film category सबै देश देशको भिडन्त हो नि। अनि त्यो बेला as a film maker, as an author मैले फ्रेन्च गभर्मेन्टको या फ्रेन्च एम्बेसीको सपोर्ट लिएर जाने कि नजाने, त्यो बडो ठुलो एथिकल क्वेसन मलाई आफै आयो कि। त्यसपछि अनि म क्लियर भएँ कि अब यो सबै देशले आफ्नो आफ्नो देशले गर्छ, दुर्भाग्य हामी कहाँ यो भइरहेको छैन, हुँदैन, तर अन्तको सपोर्ट यसमा लिनु हुँदैन।
होइन, हुने बनाउनुपर्छ, हुने बनाउनुपर्छ।
अब त्यो गाह्रो पनि भन्ने के भन्ने, अब यो कम्पेयर गरे जस्तो पनि हुन्छ दाइ, धेरै आश गरे जस्तो पनि, गुनासो गरे जस्तो। अब यो हामी त्यता धेरै लाग्यौँ, अल्झ्यौँ, बुझायौँ, सहयोग माग्न गयौँ भने पनि त्यो समस्या।
होइन, मैले यो किन भनिरह भन्दाखेरि जस्तो के अरे फिल्म चाहिँ मेरो पनि माया थियो होइन, मैले हुँदैन, म चाहिँ किन भन्दाखेरि मिनको फिल्म एकदमै एप्रोप्रिएट फिल्म छ, त्यही जानुपर्छ भनेर भने होइन। मैले किन पनि भनिरहेको छु, यसले चाहिँ मलाई आशा जगाएको चाहिँ योभन्दा अगाडि भुटानको एउटा फिल्म थियो नि, याद छ है?
लुनामा याक इन the क्लासरुम है,
अँ अँ त्यो फिल्म त के भन्दाखेरि अब यसरी त नदाजौँ, फिल्म मेकरलाई उ गर्न खोजेको होइन, त्योभन्दा त फार बेटर फिल्म छ नि त यो त होइन, गुणै माथि छ नि त।
हजुर,
अब यस्तो फिल्मलाई पनि हामीले अस्करमा क्याम्पेन गर्न सकेनौँ, लबिङ गर्न सकेनौँ, यसलाई चाहिँ स्थापित गर्न सकेनौँ भने त त्यो त not only मिनको समस्या अथवा मिनको कमजोरी मात्रै रहँदैन क्या, हाम्रो इन्डस्ट्रीको, हामी फिल्म मेकरको, राज्यको नै हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। म चाहिँ त्यसरी हेर्छु होइन। अनि त्यही भएर अब यसलाई कसरी गर्ने भन्ने खालको कुरा चाहिँ अलिकति गम्भीर छ। अब अघिको चाहिँ मैले त्यसरी हेरेको थिइनँ यो के अरे अब उनीहरूसँगै कम्पिट गरेर आएको छौँ, उनीहरूकै पैसा लिनु भन्ने चाहिँ इथिकल्ली चाहिँ।
त्यो एथिकल्ली चाहिँ
तर के भन्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि नुवाफुङको उमा चाहिँ त्यति बेला साथीहरूले मैले चाहिँ किन गइनँ भन्दाखेरि मैले यही कुरा गरेँ क्या, क्याम्पेनमा उमा होइन, यो लबिङमा ठुलो खर्च आउँछ, म चाहिँ त्यो सक्दिनँ थिएँ भनेर भन्दाखेरि धेरै बाहिर बस्ने डायस्पोरा बस्ने नेपाली साथीहरूले के भन्नु भन्दाखेरि तपाईँले के अरे हामीलाई आह्वान मात्रै गर्नुभएको भए हामी भिड थियौँ नि त भन्ने जस्तो कुरा गर्नुभएको थियो क्या।
त्यसो यो आह्वानै भयो अहिलेको गाउँदै।
ल ठिक छ, अब चेन्ज गरौँ त।
हजुर हजुर, यो यसमा म अलिकति एउटा लास्ट जोडिहालेँ त होइन।
ल
जस्तो अघि तपाईँले इक्जाम्पल लिनुभयो, अब उहाँ हाम्रै छिमेकी देशको फिल्म मेकर पनि, हजुर, हाम्रो एकदम नजिकको मित्र पनि भन्नुभयो होइन।
पाउजी, पाउदर्शी, साथी नै हुन्।
उहाँसँग मैले सोद्धाखेरि इन्ट्रेस्टिङ कुरा भन्नुभयो कि, इन्ट्रेस्टिङ के भने उहाँहरूको फिल्मको बजेटको स्केल सानै थियो, अनि फेस्टिभल जाने, सेल्स गर्ने स्केल पनि सानोमै उहाँले त्यो एप्रोचमा जानुभयो। तर अस्कर्सकोमा चाहिँ इन्ट्रेस्टिङ के भएर रहेछ भने भुटान सरकारले पनि सहयोग गरेको रहेछ।
तर भुटान सरकारले गरेको होइन भन्छ नि त, त्यहाँबाट इन्ट्रेस्ट गरे होइन, बाहिरबाट गरे हो भन्ने।
होइन होइन, भुटान सरकारको चाहिँ मोरल सपोर्ट, अब फाइनेन्सियली नभए पनि अरू त्यहाँ ठुलो खालको जस्तै फाइनेन्सियली ब्याकअप गर्नु एउटा भयो।
ए ए अच्छा, ए अच्छा अच्छा, अँ
अस्करमा क्याम्पेन गर्न जाँदाखेरि टिमलाई फ्लाइट फ्री गरिदिने यस्तो कुराहरू त हामी कहाँ त त्यति पनि हुँदैन नि।
ए अच्छा अच्छा, अँ
अब तपाईँ अस्कर्समा जानुभयो, कानमा तपाईँ फिल्म लिएर जानुभयो, डिरेक्टर एक्टरहरूलाई प्लेनको टिकट स्पोन्सर गर भन्दा पनि नपाइने देशमा बसेर यो कुरा गर्दैछौँ नि त। त्यो हिसाबले त उनीहरूले ब्याकअप गरेको पनि हो।
त्यो हिसाब त भुटान जस्तो देशले होइन त्यो
हजुर, त्यो एउटा भयो। अनि अर्को चाहिँ अब यो व्यक्तिगत बेनिफिटको कुरासँग पनि जोडिने भयो। उहाँले ताइवानको ठुलो ब्याकअप थियो कि, किनभने उहाँले ताइवानमै बिहा गर्नुभयो, ताइवानमै बस्नुहुन्छ।
हो हो हो, अँ अँ
अनि यस अब उहाँ यो केसमा व्यक्तिगत रूपमा हामीभन्दा भाग्यमानी फिल्म मेकर भन्छु, उहाँलाई नै म जिस्काइरहेको हुन्छु।
अँ
बिलियनर ससुरा भएपछि उहाँको होल फ्यामिली नै त्यो इन्डोर्समेन्टमा लाग्नु भएको थियो।
अँ लाग्यो,
त्यो सहजता तपाईँ हामीसँग देशमा बसेको हिसाबले पनि र व्यक्तिगत हिसाबमा पनि नभएको त हो।
छैन।
अनि अहिले मैले अब यो जुन अस्कर्सको सबै चिज बुझ्न खोज्दाखेरि के देखेँ भने इनिसियल त्यो एक्सपेन्सेसहरू जुन चाहिँ अब धेरैले बाहिर फेरि पोलिटिक्स हुन्छ, यो हुन्छ भन्ने कुरा पनि गर्दा रहेछन्, त्यो हो होइन भन्नलाई त हामी त्यहाँ पुग्या हुनु पर्यो। त्यो र यो मलाई पनि थाहा नभए विषय हो, तर कम्तीमा त्यो initial expenses film maker actor जाने अनि त्यहाँ केही स्क्रिनिङ्स गर्ने, संसारभरि छरिएको हुन्छ एकाडेमी मेम्बर्सहरू जोसँग भोटिङ राइट्स हुन्छ, उनीहरूलाई त फिल्म त देखाउनु पर्यो नि, त्यो एक्सपेन्सेस, बेसिक एक्सपेन्सेस।
मेम्बर्सहरू अँ पऱ्यो पऱ्यो।
अनि मलाई यो कहाँ पनि जोड्न मन लागेको थियो नि, मैले कालोपोथी भेनिसमा देखाउँदा सेम सेक्सन दाइ क्रिटिक्स विकमा एउटा अस्ट्रेलियन फिल्म थियो, फिल्म पनि गजबै थियो, दुईजना डाइरेक्टर त्यहाँ अस्ट्रेलियाको आदिवासीहरूको माथि बनेको कथा, अनि सँगै थियौँ। पछि उनीहरू अस्ट्रेलिया गए, त्यहाँ रिलिज गरे, म नेपाल आएँ, कालोपोथी यहाँ रिलिज गऱ्यौँ। त्यही नै वर्ष दुवै देशबाट दुइटै फिल्म अस्कर्समा अफिसियल एन्ट्री भयो दुइटै देशबाट। त्यो बेला अस्ट्रेलियन गभर्मेन्टले 34 मिलियन अस्ट्रेलियन डलर खर्च गरे कि अब हेर्नु न, अस्ट्रेलियासँगै हामीले हर हिसाबले तुलना गर्न त नमिल्ला, किनभने उनीहरूको डेभलपमेन्टको कुरा आउला, उनीहरूसँगको इकोनोमिक्सको कुरा, स्ट्रेन्थको कुरा आउला, तर कम्तीमा 34 मिलियन त्यो गर्दा सारा देशले गर्छ नेपाल बाहेक।
खर्च गर्यो। मिल्दैन, सकेन। इकोनोमिक स्ट्रेन्थको कुरा हो।
अनि नेपालले फेरि सबैभन्दा ठुलो आशा र देखाउन गर्ने चाहिँ फेरि कलाकार खेलाडीहरूबाटै गर्छ। राष्ट्रका गहना हुन् भन्ने देश अस्ट्रेलियाले कहिले भन्दैन नि, राष्ट्रका गहना हुन् भन्ने देश संसारभरि नेपाल मात्र जस्तो लाग्छ। अरू बाँकी देशले खेलाडी कलाकारलाई गहना हुन् कहिले पनि भन्दैन कि। अनि गहना भने त कि त बाकसमा थन्काउने गहना भन्ने होला जस्तो लाग्छ है मलाई। अब गहना भने कहिलेकाहीँ चाडबाडमा लाउने देखाउने, अरू बेला चोरी हुन्छ भनेर थन्काउने, त्यो बिम्बात्मक रूपमा जोड्यो भने चाहिँ ठिक हो। पछि उनीहरू अस्करको त्यो बेस्ट फरेन ल्याङ्ग्वेज क्याटेगोरीमा नोमिनेसनमा पऱ्यो नि,
नोमिनेसन थियो। ए अच्छा अच्छा, त्यही त हाम्रो चाहिँ अब दुर्भाग्य भनौँ न होइन, तर यस्तै त्यो यो कठिन यस्तै अप्ठ्यारो परिस्थितिबाट बाहिर निक्लिने न हो, हामीले अहिलेसम्म गरिराखेको त्यही नै हो।
तान्ना भन्ने फिल्म थियो। हाम्रो यो स्ट्रेन्थ जोस त होइन, त्यसरी पनि आयो होला कि। पहिलेदेखि इमेजिन गर्नु त अब तपाईँहरूले फिल्म बनाउँदा त कति कठिनाइ थियो होला। तपाईँले त्यो खाङ्री बनाउँदा नुमाफुङ छिरिङ दाई केसाङ दाईहरू यो गर्दा यो सबै सहजता थियो भने तपाईँहरू त्यहीँ कम्फर्ट जोनमा हराएर बिलाउनु पनि सक्थ्यो कि।
हो,
केही नहुँदा मान्छेलाई त्यो अभावमा भोको पेटमा सङ्घर्ष अलि तिखारिँदै जान्छ भने जस्तो पनि होला। त्यसरी हेर्दाखेरि चाहिँ मजा आउँदो रहेछ कि फेरि।
ठिक छ। अनि अहिले यो जस्तो सम्बाला चलि नै रहेछ होइन, मलाई चाहिँ एकदमै यो जस्तो धेरै यो क्वेसन्सहरू थियो नि नेपाली समाजमा, त्यसको चाहिँ उत्तरको रूपमा आयो जस्तो लागिरहेछ क्या सम्बाला चाहिँ। एउटा चाहिँ यो बडो हामीलाई हेर्दाखेरि चाहिँ यस्तो फिल्महरू त नेपाली दर्शकले हेर्दैन भन्ने जुन एउटा भाष्य छ त्यसलाई चाहिँ यसले क्रस गर्यो होइन। जस्तो गाउँ आएको बाटो पनि एक हिसाबले चलेको थियो, अब यो पनि राम्रै चल्यो। यो त अझ मलाई गजब लागेको चाहिँ सबटाइटल रिडिङ अडियन्स के, सबटाइटल पढ्नुपर्छ नि त, त्यो भाषा त एकदम लिमिटेड सानो सङ्ख्या मात्रै छ त्यो भाषा बोल्ने त होइन। अनि त्यो चाहिँ अहिले जसरी नेपाली दर्शकहरूमा मेच्युरिटी आएको हो कि त्यो कसरी बुझ्ने के, त्यो एउटा चाहिँ मलाई गजब लाग्यो। र यसको प्रतिक्रियाहरू पनि जुन रूपमा आइराखेको छ, मिडियाको कुरा भयो, मिडियाले पनि गरिरहेछ होइन, अनि अब पब्लिकको लेभलबाट पनि आइराखेको छ, अहिले सोसियल मिडियाहरूमा पनि यसको कमेन्ट्सहरू देखिरहेछौँ। मिनले चाहिँ कसरी बुझिरहेको यो कुरालाई?
म त अब सबै होला दाइ, दाइले जे कुरा गर्नुभयो होइन, यो त म कालोपोथी बनाउने बेलादेखि नै लगभग लगभग ढुक्क थिएँ। यो सबटाइटलको कुरा भाषाले गर्दा अथवा सीमान्तकृत कथाहरू आएर दर्शक नपाउने, अझ मै हो तपाईँलाई सबैभन्दा बढी त्यो कम्प्लेन गर्ने, क्रिटिसाइज गर्ने।
जस्तो मलाई पनि बढी गाली गर्ने किन भाषामा नगरेको होइन।
मलाई चाहिँ यो पहिला गुरुकुलमा हुँदा कर्णाली दक्षिण बग्दछ भन्ने एउटा नाटक थियो हामीले तयार गरेको, त्यो बेलादेखि यो स्ट्रेन्थको अलिअलि देखिसकेको थिएँ कि। अनि त्यो
त्यो चाहिँ उमा थियो कर्णालीको।
कर्णालीकै भाषामा थियो, अनि कलाकारहरू पनि उतैका थिए सबैजना, निर्देशक सुन सर हुनुहुन्थ्यो, त्यो अर्को पाटो भयो। तर कलाकार र भाषा प्रयोग गरिएको सबै चिजहरू कल्चरल नुवान्सेसहरू त सिनेमाको भन्दा अझ लोकलाइज थियो कि। सिनेमामा त अझ हामीले अलिअलि युनिभर्सलाइज गरि नै हाल्छौँ, लिबर्टी लिन्छौँ।
गरेछ, लिबर्टी ल्याएछ।
त्यस्तो गर्दा पनि मान्छेहरूले अब बुझिदिनु भयो, त्यसलाई प्रेस गरिदिनु भयो, त्यो स्ट्रेन्थ चाहिँ मलाई त्यहाँबाट अलिअलि लागेको थियो। अनि कालोपोथीमा पनि आइपुग्दा एक्टर लिने कुरामा होस्, भाषाको नाल्ने कुरामा होस्, अनि सामाला आइसम्म आइपुग्दा र बिचमा मैले केही राम्रो फिल्महरू यो होइन झ्यालको पुतली, गाउँ आएको बाटो या अरू, मैले फेरि एकदम आइसोलेटेड भएर फिल्म छुट्याउन खोज्या होइन कि अरू फिल्महरू पनि धेरै नै राम्रो छन् यो बिचमा आएको, तर जसरी लाइन कोरेर हेरिन्छ बाहिर, एकदमै सिनेमाघरमा राम्रो व्यापार गर्ने खालको फिल्महरू या फेस्टिभल जाने खालको फिल्महरू एउटा जबरजस्त भाष्य चाहिँ घरेलु बजारमा चाहिँ चल्दैनन् भन्ने कुरामा मात्र।
चल्दैन।
त्यो प्रतिशतमा हेऱ्यौँ भने हामी चाहिँ यसरी हेऱ्यौँ भने यी सिनेमाहरू एकदम सक्सेसफुल हुँदै दुनियाँमै पनि, अमेरिकामा पनि। अब यो के अरे एउटा ल recent example, Power of the Dog film अस्करमा best picture award पायो। त्यसको टोटल सेल्स हेऱ्यो भने मेरो विचारमा 50-60 मिलियनभन्दा बढी छँदै छैन। अस्कर्समै भने त कमर्सियली त त्यसले धमाका मचाउनु पर्ने नि।
बिलियनतिर जानुपर्ने।
हजुर, तर त्यसको एप्रोच जे थियो, जुन स्केलको बजेटमा बनेको थियो, जुन आर्ट हाउस त्यो एप्रोचबाट बनाइएको थियो, त्यसको तुलना अब उसँग के अरे के भन्ने ग्ल्याडिएटर भनौँ या स्पाइडरम्यान भनौँ, त्यो स्टुडियोले ब्याकअप गरेको बजेटै त्यो मार्बल सिनेमासँग त्यो डिजिटमा कम्पेयर गर्ने होइन नि।
मार्बल सिनेमाहरू भनौँ।
प्रतिशतमा त मेरो लागि मार्बल सिनेमा, कुनै पनि मार्बल सिनेमाज भनौँ, उनीहरूको कम्पेरिजनमा Power of the Dog successful हो नि बिजनेस साइडबाट पनि। अनि त्यो संसारभरि हुने नै त्यही हो नि, युरोपमा पनि त्यही हो, अमेरिकामा पनि त्यही हो। त्यो टोटल अडियन्सको एटेन्डेन्सको नम्बर जो थिएटरमा सिनेमा हेर्न गयो त्यसको सङ्ख्याको अनुपात र टोटल ग्रस इन्कम गरेको सङ्ख्याको प्रतिशत तुलना ठाडै गर्ने होइन नि। त्यसरी हेऱ्यौँ भने त यो ठुलो बजार हो, चलेकै हो। तर अर्को हिसाबले हेऱ्यौँ भने पनि मलाई त अहिले यो सामालाको फेजमा अझ अर्को आयाम बडो रमाइलो लागिरहेको के छ भने दाइ, मैले कालोपोथीसम्म पनि नदेखेको नभेटेको दर्शक जुन यहाँ सोकल एकदमै चलिरहेको हाम्रै साथीभाइहरूको फिल्महरू, यो महाजात्रा, कबड्डीको हाम्रो रामबाबुजीहरूको फिल्म, निश्चलहरूको फिल्म, अनि छक्का पन्जाहरू जो म्यासिभली चल्छ नेपालमा अहिले, पैसा कमाउँछ, त्यो सिनेमाले एक खालको दर्शक यति ल्याइसकेको छ, ठिक छ, that is always good, हामीलाई पनि बेनिफिट होला कुन धेरै एङ्गलबाट।
चल्छ।
कहिले सिनेमा नहेर्ने अडियन्स थप्नु त त्यो त हामीले गरे त्यो हाम्रो साइडको योगदान होला नि त।
योगदान।
जुन नेपाली फिल्म कहिले पनि नहेर्ने दर्शक थियो अरे ल, अब यताबाट अलिकति इनपुट हुने होला, उताबाट हुने होला, सो जाने बाटो त एउटै हो नि। तर जबरजस्त क्याटेगोराइज गरेर भाषा निर्माण गरेर यो फेस्टिभल जानेहरू फिल्महरू चल्दैन भन्नु चाहिँ मलाई त्यति ठिक होइन जस्तो लाग्छ कि।
त्यो चाहिँ मलाई यस्तो लाग्छ, त्यो के अरे यो कम्पेयर गर्दाखेरि चाहिँ सोसल एक्सेप्टेन्स चाहिँ के अरे यो प्रकारको सिनेमाहरूले बढी पाउने होइन। तपाईँको यो के अरे अब त्यो मिडियाकै साथीहरूसँग कुरा गर्दा पनि मिडियाहरूले पनि एकदमै एप्रिसिएट गर्ने यो प्रकारकोलाई चाहिँ, अनि ती सिनेमाहरू आउँदाखेरि चाहिँ त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक हुने हुनाले त्यो कतै न कतै त्यो त्यो काइन्ड अफ इन्फेरिटी छ नि, त्यो चाहिँ त्यसरी रिफ्लेक्ट भएको हो कि जस्तो लाग्छ।
धेरै एङ्गलबाट दाइ त्यो स्ट्रक्चरली पनि अनफेयर त डेफिनेटली हुँदै हो।
तर त्यो चाहिँ तर मलाई चाहिँ त्यो लागेको यो पछिल्लो चरण अर्को हो, यो भन्दाखेरि अर्को एउटा भाष्य आइराखेको रहेछ क्या अहिले मैले ठ्याक्कै गरिराखेको चाहिँ एउटा चाहिँ यो समाजलाई एक्जोटिफिकेसन्स गर्यो होइन, अनि अर्को चाहिँ पोभर्टी बेच्यो भनेर पनि आइराखेको रहेछ क्या। अनि त्यसलाई चाहिँ अझ त्यसलाई अलिकति संश्लेषण गरेर अर्को तरिकाले पनि यो अर्को भाष्य निर्माण गर्न प्रयास भइराखेको रहेछ क्या। जस्तो सोसल रियलिजमले चाहिँ त्यसमा निर्माण हुने सिनेमाले चाहिँ नेपाली सिनेमा बिगार्यो भनेर, अनि त्यो भनेको चाहिँ अहिले हामी जे काम गरिरहेछौँ त्यो चाहिँ खराब हो भन्ने जस्तो त्यो चाहिँ एकदमै स्ट्रङली आइराखेको देखेको छु। मिनले कसरी हेरेर यसलाई?
त्यो यस्तो पनि होला दाइ, अब रमाइलो लाग्छ होइन, हाँसो पनि उठ्छ। तपाईँ हामीले जस्तो सिनेमा बनाउँछौँ डकुमेन्ट्री भनिदिनुहुन्छ कि, अब
ए अँ है त्यो
म त भन्छु होइन, अरूसँग अब यो तुलना गर्ने त कुरै भएन। मैले अहिलेसम्म धेरै सिनेमा नबनाउँदै गर्दा एउटा सर्ट फिल्म र दुईवटा फिचर सबैभन्दा हाई लेभलको फिक्सनाइज गरेको फिल्म भन्छु।
अँ
अब नेपालको फिल्मसँग मैले कम्पेयर गरेँ भने फेरि धेरै साथीभाइलाई मन दुख्ला। मैले बर्लिनमा यो वर्ष जति फिल्म थिए सबैभन्दा बढी फिक्सनाइज भएको फिल्म साम्बाला म दाबीका साथ भन्छु। त्यति धेरै फिक्सनाइज गरेको सिनेमालाई डकुमेन्ट्री भनिदिन्छौँ कि हामी,
त्यो बुझाइको कमी होला नि होइन?
हो नि होइन? अब यो दोष दर्शकलाई भने होइन कि पहिलो दोष त मिडियाको साथीहरूलाई पनि हो। उहाँहरूले जे भाष्य निर्माण गर्नुभयो दर्शकमा त्यही सम्प्रेषण हुने त हो दाइ।
अब हेर्नु त, म आफूलाई लाग्छ सारा संसारभरिबाट आएको फिल्मलाई छाने ब्यालेन्स गर्ने, कति फिक्सनाइज गर्यो, कति डकु फिक्सन गर्यो। अब केही फिल्म त कम्प्लिटली डकुमेन्ट्री जर्नमा भयो। त्यो सबै गर्दा म दावाका साथ भन्न सक्छु सबैभन्दा बढी फिक्सनाइज गरिएको फिल्मै साम्बाला थियो। यस्तो फिल्मलाई हामी नेपालमा डकुमेन्ट्री भनेर ट्याग झुन्डाइदिन्छौँ कि
त्यो भने त नबुझेको हो, डकुमेन्ट्री र फिक्सनै नबुझ्ने मान्छेले भन्यो भन्नु पऱ्यो त्यो त।
होइन, दर्शकले भन्न पाइयो क्या दाइ। दर्शकले किन पायो भने अब दर्शकको आफ्नो स्वादको कुरा, रुचिको कुरा, पुरानो रेफरेन्सेसको कुरा हुन्छ। त्यसमा हामीले म्यानिपुलेट गर्न एक एक व्यक्ति व्यक्तिलाई बुझाउन गाह्रो हुन्छ। तर समस्या कहाँनिर भइदिन्छ भने जब फिल्म फर्टर्निटीबाट यो कुरा आउँछ, अझ एक तह माथि पुगेर मिडियाबाटै यो कुरा आउँछ भने त यो जति दुर्भाग्य के होला दाइ। अब मैले फेरि डकुमेन्ट्रीलाई त्यो अछुतो भन्न खोजेँ होइन, मलाई एकदम मनपर्छ, आफ्नो स्ट्रेन्थ छ, आफ्नै विकनेस छ होइन, तर यति भेद नछुटाउँदै गर्दा सोसियल रियलिजम नपक्डिकन त संसारको कुन देशको सिनेमा माथि पुग्यो त?
डकुमेन्ट्रीको फेरि आफ्नो ऊ भयो।
अनि यहाँ साहित्यमा चाहिँ त्यही सोसियल रियलिजम चाहिँ एकदमै बिकाउको वस्तु होस् भनेर हामी कामना गर्नुपर्ने। ल नामै लिएर भनौँ के लाग्छ र दाइ, हाम्रो बुद्धिसागरको हो, तपाईँ हाम्रो एकदम मिल्ने साथी हो नि, उपन्यास कर्णाली ब्लुज सोसियल रियलिजमको चाहिँ चल्ने, चलिदिनु पर्ने अथवा चलोस् भन्ने हामी कामना राख्ने, अनि सिनेमामा त्यही चिज आउँदा वृत्तचित्र भइदिने, अनि सोसियल रियलिजम यिनीहरूले गरेर त्यो बिग त्यो मेलोड्रामा छैन भनेर अनि उपेक्षा गर्ने भने हामी कहाँ जाँदैछौँ?
कर्णाली ब्लू।
यो डरलाग्दो कुरा हो नि त है। सिनेमा, साहित्य, सङ्गीत
सबै चिजमा ब्यालेन्स हुनु पऱ्यो।
सबै चिज त एक ठाउँमा त कहीँ न कहीँ ब्यालेन्स हुने होला, जोडिने होला। अनि अब अहिले सङ्गीतकै कुरा पनि हेरौँ, यो चाहिँ अब हामीले भन्दाखेरि धेरै अन्डर एस्टिमेट गरे जस्तो हुन्छ, फेरि यो धेरै दोष अडियन्सको हुँदैन
ए यसमा म एउटा कुरा गर्छु, यो बिचमा मैले त्यो एउटा कता हो यो के अरे हाम्रै सेतोपाटीमा कि कहाँ हो पढे आएँ, हाम्रै साथीले लेख्या के अरे यो भ्यालिडेसन्सको कुरा क्या अहिले चलिरहेछ के हो यो, के कुरा हो?
होइन। म त के हो
दिपकको ट्विट पनि हेरिरहेको थिएँ होइन, दिपकले चाहिँ अनि गजबले एन्सर गरे रहेछ के अरे भ्यालिडेसन्सको कुरा।
त्यो भ्यालिडेसनको कुरामा
मलाई चाहिँ यसो गर्दाखेरि पनि भएको होइन, जस्तो न्युयोर्कले लेखेको थियो नि त 10 यङ फिल्म मेकर मध्ये होइन, त्यो नेपाल त एकदमै गौरव गर्नुपर्ने हो नि त, नेपालको नाम परेको छ, न्युयोर्कले दसौँ भनेको छ, गरेको छ।
हजुर हजुर
अनि उसले भन्दै भन्दै लगेर के भन्छन् भन्दाखेरि कसैलाई वास्ता थिएन अरे क्या, बर्लिनमा पुग्यो भयो होइन। अनि जब पाउलो कोएलोले चाहिँ एउटा ट्विट गर्यो होइन, यति धेरै बधाई गयो अरे क्या होइन। अनि हाम्रो समाजै थाहा छैन, तर के अरे मिनले चाहिँ जस्तो के अरे अनुराग र के अरे हाम्रो नवाजुद्दिन के आइडिया हो ठ्याक्कै?
नवाजुद्दिन सिद्दिकी होइन, एकदम फ्रेङ्कली स्पिकिङ दाइ होइन, यस्तो हुन्छ भने मैले सोचे पनि थिइनँ। जे भयो यो ठुलो दुर्भाग्य हो।
अनि मलाई त राम्रो लागिरहेछ, मलाई त राम्रो लागिरहेछ।
अब चाहिँ डर लाग्यो होइन। क्लियर चिज के थियो भने नवाजुद्दिनले बर्लिनमा फिल्मै हेर्न नपाएको हो। मसँग अहिले पनि म्यासेजै छ, टिकटै नपाएर 1600 अडियन्स क्यापेसिटीको 500 सबै सोल्ड आउट थियो। उसले यति बिन्ती गर्दा पनि मैले फेस्टिभल डिरेक्टरलाई रिक्वेस्ट गर्दा पनि एउटा सिट पनि पाएन।
पाएन।
अब प्रेस स्क्रिनिङमा सानोमा हेर्दा उसले मन नगरेर थोरै हेरेर आयो। अनि म ठुलो स्क्रिनमा हेर्न मन छ भनेको मान्छे र मित्रै भनौँ, राम्रो फ्रेन्डसिप भयो। त्यस्तो मान्छेलाई अब हाम्रो प्राविधिक कठिनाइ यति धेरै छ, म त अहिले अब यही प्रसङ्गमा यति भने होइन, यति कुरा गर्ने महानुभावहरूले नेपालको सिनेमा भारत चल्ने कठिनाइ के के छ चिरफार गरिदिनु भयो भने बडो म हात जोड्थेँ, सलाम ठोक्थेँ कि नेपाली सिनेमा आजको दिनमा भारतमा चल्दैन। एउटा मात्र चलेको थियो प्रेम गीत 3, जुन हिन्दी भाषामा ड्रप गरेर नेपाली भाषामा चलाउन पाइँदैन आजकोसम्मको ट्रिटीले। अनि झन् त्यही माथि म नेपालमै नेपाली सबटाइटल हालेर ड्रप नगरिकन चलाउन तयार हुने मान्छे भारतमा म हिन्दी भाषामा ड्रप गरेर चलाउन राजी हुन्छु होला त दाइ? अनि उसले हेर्न मन गरेको, त्यसो भए नेपाल आऊ भनेर ल मैले अहिले खुल्लै गर्दै इकोनोमिक क्लास टिकट दिएर आएको, त्यो पनि वान वे।
दिएर अर्को चाहिँ आफूले
जाँदा उसैको सुटिङ थियो, तिमीलाई किन भार पार्ने, म मेरो प्रड्युसरले टिकट काटिदिइहाल्छ, one way ticket economic class, can you imagine.
उसलाई
त्यस्तो थियो, फन्डा थियो भन्दा हामी के के नै गर्नु पर्थ्यो होला कि। अनुराग र म त उही बेलादेखि साथी थियौँ होइन।
होइन, यस्तो यस्तो चिज मैले चाहिँ त्यसरी हेरिनँ।
त्यो एउटा भयो दाइ इन्टेन्सनको कुरा, विशुद्ध एज अ फ्रेन्ड्स फिल्म हेर्न आऊ भनेको थियौँ। अब उनीहरू यहाँ आएपछि आइदिए, अलि ठुलो हल्ला उनीहरूको माथि भयो, हामी ओभरस्याडो पऱ्यो, त्यसमा पनि मलाई केही छैन।
आइदियो।
तर त्यसको एसेन्सियल कुरा बुझ्दाखेरि अब यो भाष्य जुन भ्यालिडिटीको कुरा आयो नि दाइ, अब हामी त सधैँ त्यहीँ छौँ नि, अब उनीहरूको त कुरै छोडिदिउँ, अन्त त्यो भ्यालिडिटीको स्ट्याम्प नेताले लगाइदिए अझ गरौँ हुन्थ्यो होला। हामी कहाँ त त्यही छ नि, सबैभन्दा बढी गाली हामी कसलाई गर्छौँ? नेतालाई। सबैभन्दा भिड हामी कहाँ देख्छौँ? नेताहरू आएको ठाउँ। त्यो भ्यालिडेसन कुन वेतिर गइरहेछ हेर्नु न। अझ शाहरुख खान आइदियो भए त के मात्र हुने थियो होला, I can imagine क्या अहिले। तर यो जे चिज छ it's very sensitive के दाइ, तपाईँलाई जे उठाउनु भयो होइन, मलाई त यस्तो सोच्न बाध्य बनायो होइन। उनीहरू आएकोमा मलाई कम्प्लेन गरे, यो इन्टेन्सन राखेर बोलाए, हामी साइडमा पार्यौँ भन्ने चाहिँ साह्रै गौण कुरा हो। त्यो एकदमै सङ्कुचित मानसिकताबाट हेऱ्यौँ भने मात्र म त्यो सोच्न सक्छु। तर त्यसले उठाएको एउटा गहन पक्ष चाहिँ के हो भने भ्यालिडिटीको कुरा। अब भ्यालिडिटी यस्तो रहेछ होइन,
अनि फेरि यस्तो चिज रहेछ, जस्तो हामीले भनिरहेको थियौँ नि साउथ एसियामा चाहिँ हामी राम्रो काम गरिरहेछौँ है भनेर होइन, हामीले भन्दाखेरि चाहिँ त्यो कुरा फेरि स्थापित हुँदैन कि, हामीले बारम्बार भनिरहेको हो नि त होइन।
नमान्दिने कि हेर्नु न
अनि तर उनीहरू आएर होइन तिमीहरूले चाहिँ हामीभन्दा राम्रो काम गरिरहेछौ भन्दाखेरि त्यो चाहिँ हामी थपडी बजाउँछौँ कि
होइन। त्यो चाहिँ मैले अनेस्टली है, नो अफेन्स, दर्शकहरूको पनि समस्या होइन, हाम्रो मिडियाको साथीहरूको समस्या हो। त्यही चिजलाई 100% डेफिनेटली दाइ।
मिडियाकै हो।
अब यही कन्टेक्समा अनुराग कश्यप र हिरानी,
हिरानी पनि आउने रे होइन, नदिनु
ए सरी हिरानी भने नवाजुद्दिन सिद्दिकी आएर यो भ्यालिडिटी नदिए भए उहाँहरूले हामीलाई स्पेस पनि दिनुहुन्थेन कि। म त्यसमा पनि होइन होइन, अब यो चित्त दुख्ने कुरा त अलिअलि भन्न पाइयो नि दाइ होइन, स्पेसै दिनु होइन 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 हामीलाई स्पेस अहिले मिडियाले बाइक सपोर्ट अहिले मात्र होइन कालोपोथीमा, तर त्यो दुइटाको भेद जस्तै यही चिज ल पब्लिकले त गरे रे, प्रिमियरको या उनीहरू आएको न्युज लेख्दाखेरि उनीहरू र हामीलाई कति ब्यालेन्समा राखेर लेखे त्यति एकचोटि एनालाइसिस गर्नु नि त।
त्यस्तो त होइन होला, त्यस्तो त होइन। भनेपछि मिनको राम्रै चित्त दुखाएर जस्तो मिडियासँग। अच्छा, यो अर्को गम्भीर कुरा रहेछ, अर्को गम्भीर कुरा आयो यो चाहिँ।
हामीलाई स्पेस दिएनन् भने होइन, त्यो मानसिकता त उहाँहरूको पनि रहेछ नि त, हो कि होइन? ल भन्नु न, उहाँहरूले फिल्मलाई स्पेस दिनु भएन, हामीलाई अन्तर्वार्ता यो होइन, एकदमै अरू बेलाभन्दा एकदमै ठुलो स्पेस पाएको छ मिडियामा, तर उहाँहरूको त्यो कम्पेरिजन भ्यालिडिटी त हामीलाई होइन।
अनि धेरै धेरै छ, अनि उहाँहरूको साथ त छ मिडियाको, बिक्री हुन्छ होला नि त।
ओ त्यो बिक्री कहाँ जोडिन्छ? भ्यालिडिटीसँग जोडिन्छ। बिक्री कहाँ जोडिन्छ? सेलेबल फेससँग जोडिन्छ। अनि त्यो हुँदै हुँदै ठोकिँदै कहाँ हुन्छ? अहिले हामी चाहिँ
मलाई लागेको चाहिँ जस्तो अनुराग अथवा नवाजुद्दिन भनौँ होइन, उनीहरू आउनु भनेको त एक हिसाबले यो अब नवाजुद्दिन अनुराग त साथीहरू भए हाम्रो लागि त होइन, तर उनीहरू आउनु भनेको चाहिँ अब it's not Bollywood आएको जस्तो होइन कि, म चाहिँ त्यसरी बुझ्दिनँ।
साथीभाइहरू फिल्म हेर्न आइदियो।
साथीभाइहरू आए अनि अर्को चाहिँ के भन्दाखेरि वर्ल्ड सिनेमाको एउटा अङ्ग आयो होइन, एउटा साथीले काम गरिरहेछ ल न भनेर त्यसलाई त्यसरी बुझ्यो।
हजुर रमाइलो त के छ भने दाइ, अब यो हुन त सबैलाई बुझाउन साध्य हुँदैन होइन, सकिँदैन। Can you imagine उनीहरू 4 दिन यहाँ बसे दाइ, 3 नाइट्स 4 डेज। हामी साम्बालाको टिमबाट एउटा बाइट्स ल्याएको छैनौँ क्या दाइ। हामीले अडियन्सले फेसबुकमा फिल्मको रिभ्यू जे लेख्नुहुन्छ त्यसलाई हाइलाइट गरेर हाम्रो पेजबाट पोस्ट गरिरहेछौँ। त्यो दुईजना गेस्टले के बोले भनेर फिल्म हेरेपछि एउटा टुक्रा भिडियो हामीसँग छैन ल। हामीले क्यास इन गर्नुपर्ने थियो, त्यसरी त्यो इन्टेन्सन थियो भने त हामी सक्थेनौँ होला, गर्थेनौँ होला, तर हामीलाई त्यो कुरै होइन।
त यो कुरा त यो के अरे यस्तो हो, जस्तो मलाई के लाग्छ भन्दाखेरि जस्तो हामी त प्रयास गरिरहेछौँ त ओपन अप गर्ने, नेपाली सिनेमालाई ग्लोबली लाने प्रयास गरिराख्दाखेरि सबै ठाउँमा काम गरेको साथीहरूले हात बढाउँदाखेरि त्यसलाई धेरै नकारात्मक भएर हेर्नुपर्छ जस्तो पनि लाग्दैन। भोलि गएर के भन्दाखेरि इन्डियामै गएर हामीले फिल्म जस्तो के अरे हामीलाई चाहिँ जस्तो लिमिटेड डिस्ट्रिब्युसन्सको लागि हाम्रो ती प्रकारकै साथीहरू अनुरागजी, नवाजुद्दिनजी, अनुपमा बोसको एउटा डिस्ट्रिब्युसन कम्पनी रहेछ क्या, जसले के अरे यो मोहर्रम के के यो मनोज बाजपेयीवाला फिल्म प्रड्युस गरेका थिइन् कि।
म गर्व गर्नुपर्छ जस्तो लाग्छ कि। सपोर्ट पनि गर्छ नि। अस्ति बर्लिनमा भयो होला रिसेन्ट फिल्म।
अँ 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 अनि उसले एप्रोच गरिरह छन् भनौँ न, लिमिटेड, किन इन्डियामा क्यान्स जित्नेले नै के भन्दाखेरि डिस्ट्रिब्युसन पाइरहेको छैन होइन।
गाह्रो छ, गाह्रो छ होइन। हाम्रो यो रिजनमै त्यही समस्या रहेछ क्या दाइ। अब अहिले एउटा ल भारतीय सिनेमाकै एउटा इक्जाम्पल लिउँ। मेरो एकजना साथी होइन, जसको म स्क्रिप्ट मेन्टर पनि थिएँ, पायल कपडिया भनेर। ल अब
ए स्क्रिप्ट म्यानेज गरे त्यो यो क्यान्स जित्ने ए हो र?
हो त, हो त, सिने फाउन्डेसन रेसिडेन्सीमा म पहिला थिएँ।
यो त
म सकेपछि अब प्रपर अफिसियल वेमा त होइन, म सामाला लेखेर भर्खर त्यहाँ सकाएको थिएँ, तर म एक्स्ट्रा बसिरहेको थिएँ फ्रान्समा।
ए अह यो चाहिँ मलाई थाहा थिएन यार। अँ ए ए गजब कुरा हो त।
अनि म लोकार्नो अरू फेस्टिभल जानु पनि पर्ने थियो र फ्रेन्च प्रड्युसरसँग अरू कामहरू बाँकी थियो।
अँ अह
त्यसको लगत्तैको ब्याचमा पायल त्यहाँ आएको थियो अनि पछिल्लो ब्याचमा थियो।
ए पछिल्लो ए अच्छा अच्छा।
अनि पायलको मैले ट्रिटमेन्ट पनि दिएँ, सबै त्यहाँ पढ्न पाएको थिएँ। अनि हेर्नु होइन, पहिलो भारतीय फिल्म मेकर हो जो सिने फाउन्डेसन रेसिडेन्समा थियो। उहाँ
योभन्दा अगाडि थिएन इन्डियनहरू?
कोही पनि छैन नि त है।
ए हो र?
हामी साउथ एसियाबाट तिनजना थियो रहेछ, दुईवटा श्रीलङ्काको, त्यसपछि म थिएँ। अनि पायल चाहिँ अब हामी तिन चारको त त्यति इन्ट्रेस्टिङ भएन, तर सिङ्गो भारतबाट अहिलेसम्म कोही फिल्म मेकर त्यहाँ पुगेको छैन
भएन, कम्पिटिसनमा पुग्यो भने उही पुग्यो। अनुराग पनि छैन।
होइन। अनुरागहरू त कहीँ पनि छैन नि।
अँ
इनफ्याक्ट अनुरागको त अहिलेसम्म जति हामीले यहाँ बिग नेम त्यो भ्यालिडिटी भने नि ऊ आफैले भन्छ नि, अस्ति मलाई यहाँ जो मैले जिन्दगीमा यति फिल्म बनाएँ, कम्पिटिसन सेक्सन अहिलेसम्म जान सकेको छैन भन्छ नि।
सकेको छैन छैन। अँ फोर्टनाइटतिर चाहिँ पुग्यो क्या अरे होइन?
अब त्यसरी हेऱ्यो भने त उसले मलाई तिमी त मभन्दा ठुलो मेकर भने, फिल्म मेकर भने चढाइदिन्छ नि। अब त्यो फरक पाटो भयो, हामी त्यो जिस्किने बेला चाहिँ त्यसरी भन्छ होइन उसले।
अँ अँ अँ
तर पायलको फिल्म त्यहाँ रेसिडेन्सीबाट आयो पहिलो कतिौँ वर्षपछि, I think यो कति दशकपछि
30 30 30 30 34 वर्षपछि।
पहिलो भारतीय फिल्म क्यानको मेन कम्पिटिसनमा गएर यो तहको अवार्ड जित्यो, दोस्रो ठुलो, जसलाई तपाईँ मैले मान्ने हो भने त अस्कर जित्याभन्दा ठुलो हो क्या मेरो लागि त।
ठुलो ठुलो कुरा हो।
अस्करको त्यो ग्लोरी अर्कै छ होइन, victory whatever this and that.
अँ अँ अँ
त्यो अवार्ड पाएको फिल्मलाई अहिले इन्डियाले अफिसियल एन्ट्रीबाट पठाइदिएन कि कहाँ फ्रान्सबाट आउनु परिरहेछ नि त है।
ए त्यो गएन? ए फ्रान्सबाट भनेको थियो,
होइन भारतमा होइन, हाम्रो पनि हामी ब्याकअप प्लान त थियो नि दाइ, जे पनि हुन सक्ने हो नि।
तर हाम्रो चाहिँ ठिक भयो नि त। ए
अब हेर्नु, तर मलाई चाहिँ मन दुखेको थियो कि त्यो बेला हाम्रो ताइवानिज प्रड्युसरहरूले नेपालबाट यदि पठाएनछन् भने हामी यहाँ इमिडिएट रिलिज गर्छौँ र पठाउँछौँ भन्दा मैले चाहिँ रोकेँ। त्यही भएर नेपालको रिलिज अलिक छिटो गर्नु पर्यो हो मेन कारण।
अँ अँ अँ
अब त्यस्तो फिल्मलाई अहिले फ्रान्सको कोटाबाट हालिरहेछ क्या दाइ, फ्रान्सबाट।
फ्रान्सबाट जाने भयो थियो। अनुरागले पनि विरोध गरेको थियो क्यार होइन? फेरि त्यो फ्रेन्च
अब त्यो इन्टरनल पोलिटिक्स चाहिँ म त्यति उता मैले सुनेको चाहिँ थिएँ होइन,
होइन, फ्रेन्च फिल्म हो त्यो, इन्डियन फिल्म होइन भनेर यस्तो के भनेको थियो जस्तो।
होइन
यो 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 कुरा पनि जस्तो होइन यो कुरा पनि जस्तो अहिले हामीले कुरा गर्दाखेरि चाहिँ मलाई त्यो हाम्रो उसँग पनि जोडिन्छ, इन्डस्ट्रीको हेल्थसँग पनि जोडिन्छ भनौँ न।
त्यो तहको मान्छेले भन्दाखेरि चाहिँ अलि राम्रो सुनिएन नै। हजुर,
जस्तो हामी काम गरिराखेका छौँ, मलाई पनि धेरै आलोचना भएको चाहिँ टेक्निसियन्सहरू बाहिरको चलाइस् होइन, त्यो के अरे अब जस्तो मिनहरूले त पैसा नै बाहिरको चलाइरहेको छ होइन त अहिलेसम्म, अनि नेपाली पैसा पनि छ त्यसमा, फेरि त्यो ऊ भएन। के अरे जस्तो हामीले कसरी हेर्ने भन्ने खालको कुरा, यस्तो कुराहरूलाई चाहिँ सबैलाई बुझाउने कुरा, देशभित्रै बुझाउने कुरा। जस्तो हामीसँग एउटा त्यो को-प्रोडक्सन ट्रिटी पनि छैन होइन, कहिलेदेखि कुरा उठाएको थियो एउटा चाहिँ गरिदेऊ न भनेर, त्यो पनि टेरपुछर लगाएको छैन स्टेटले, राज्यले भनौँ न। यो जसरी के अरे यो छ नि, यसलाई चाहिँ कसरी हेर्ने होला?
यो गम्भीर पनि हो दाइ होइन, हाँसउठ्दो रमाइलो सबै। यो एकदम सतही भएर बोल्यो भने ल यसमा समस्या चाहिँ कहाँनिर कि एकछिनलाई अब म त्यो एकदम गहिराइसम्मै आउँला दाइ होइन, हामी त्यहाँ गफ गरौँला। एकदम सतही रूपमा हेऱ्यो भने ल अहिले फर इक्जाम्पल साम्बाला बनाउँदाखेरि हामीले अब टोटल बजेटको धेरै कति पार्टहरू उता पनि खर्च गऱ्यौँ होला। 8 करोडदेखि 10 करोड नेपाली पैसा फिल्मको लागि भनेर बाहिरबाट आएको, रेमिटेन्स पनि होइन। रेमिटेन्स त अझ त्यहाँ दुःख गरेर हामी नेपालीहरूले कमाएको मेहनतको हो नि त। यो त अनुदान कहीँ केही कसैलाई भोलि राज्यको भार पर्ने गरेको पैसा पनि होइन।
होइन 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 होइन,
ल्याएर काम गरेर यहीँ स्यालेरी, यहीँ एक्सपेन्सेस, यहीँ ट्याक्स तिरेका छौँ कि कम्तीमा
त्यो त हाम्रो राज्यले हेर्दैन रहेछ।
होइन। त्यो राज्यसँग जोडेर हेऱ्यो भने मैले एउटा फिल्म बनाउँदा या एउटा फिल्म मेकरले एउटा सिनेमा बनाउँदा 10 करोड रुपियाँ जुन राज्यको भार होइन, इन्कम हुने, ट्याक्स जोडिने र यहाँ खर्च हुने गरी ल्याएको चिजमा पनि 10 ठाउँ झमेला भएर पैसा अड्किन्छ कि।
मलाई यसपल्ट
अब त्यो राज्यको एउटा पाटो रह्यो। अब तर लङ रन चाहिँ यसरी जान सकिँदैन, म त्यसमा पनि क्लियरै छु दाइ।
त्यो त क्लियर गर्नुपर्छ।
ए अहिले मैले साम्बाला बनाइसकेपछि अहिले यो फेजमा के आयो भने सुरुवात चाहिँ फेरि गाह्रो हो। सुरुवात चाहिँ किन पनि गाह्रो हो भने धेरै हिसाबले हाम्रो स्टेट फन्डिङ नभएको स्टेट देशमा फिल्म इन्डस्ट्रीमा सुरुवात केले गर्ने त? सधैँ रोएरै मात्र बस्ने, डेब्यू त गर्नु पऱ्यो नि। अनि कि त हात जोड्न जानु पऱ्यो, कम्प्रोमाइज गर्दै कोही न कोही मान्छे समात्नु पऱ्यो। अब त्यो पनि सबैलाई त एक्सेस हुँदैन नि त। अहिले पो तपाईँ हामी केही मान्छे चिन्छौँ इन्डस्ट्रीमा, केही मान्छे चिन्छौँ इन्डस्ट्री बाहिर, मिडियामा चिनचान छ, अझ बिजनेस कर्पोरेट हाउसहरूमा चिनचान छ। हामी अलिअलि हात फैलाउन सक्नेसम्म स्थितिमा छौँ।
स्थितिमा छौँ।
तर डेब्यू फिल्म बनाउने फिल्म मेकरलाई त इन्डस्ट्रीको मान्छे चिन्या हुँदैन। मेरै पोजिसनिङ पनि कालोपोती बनाउँदा त्यही ठाउँमै थियो नि, अनि कसरी बनाउने त?
अनि मलाई त्यो चिन्ता लागिराखेको चाहिँ जस्तो अब मिनले एक ठाउँ भनेको थियो नि, अबको के अरे 20 वर्ष अगाडिको इरान चाहिँ नेपाल हो भनेर होइन, त्यो ठ्याक्कै भन्न खोजेको चाहिँ के होइन? अनि त्यसमा मेरो टेक चाहिँ म फेरि भनौँला।
हजुर
पहिले त्यो कुरा चाहिँ
होइन, मैले इरान चाहिँ हजुर
त्यो डेब्युकै कुरा गर्दाखेरि जस्तो अहिले हामी काम गरिराखेको कतिजना छौँ त यो जस्तो वर्ल्ड सिनेमामा अथवा ग्लोबली जानुपर्छ भनेर हातमा गर्ने छौँ नि होइन। मैले त मेन स्ट्रिमका साथीहरू जो मेन स्ट्रिम भन्नुहुन्छ, कमर्सियल बनाउँछौँ भन्नुहुन्छ, होइन, उहाँहरू बनाउँछौँ भन्नुहुन्छ उहाँहरू।
हामी चाहिँ छुट्याउँदैनौँ बरु कहीँबाट। यहाँ
अब अहिले सञ्जय लीला भन्साली त्यहाँ उमा छ क्या, के अरे बुसानमा छ होइन, त्यसको फिल्म त्यहाँ चलिरहेछ होइन, त्यसको भन्यो उनको फिल्म चाहिँ त्यहाँ चलिरहेछ होइन होइन।
लगान हेर्नु लोकार्नोमा थियो,
लोकार्नोले शाहरुखलाई के अरे यसपल्ट एवार्ड गर्यो होइन त। अब त्यो चाहिँ एउटा कुरा भयो।
अवार्ड दिन्छ
तर वर्ल्ड सिनेमामा पहुँच राख्नुपर्छ भनेर काम गरिराख्ने, हाम्रो सिनेमा चाहिँ एज अ आइडेन्टिटी बाहिर जानुपर्छ भनेर काम गर्ने त 4-5 जना छौँ होइन, त्यो पनि छैन भने पनि हुन्छ अहिले त होइन, 4-5 जना पुग्दो रहेछौँ। अब मिनले भनेको ठ्याक्कै त्यो कुरा चाहिँ कसरी हुन्छ कि मैले नबुझेको चाहिँ।
होइन। म तपाईँलाई क्लियरली भन्छु त, हेर्नु मेरो स्ट्याटिक्स एकदम क्लियर छ। मेरो स्ट्याटिक्सले भन्ने के हो भने दाइ, हामी आजको दिनमा वर्ल्ड सिनेमाको आँखाले हेऱ्यौँ भने बलिउडभन्दा नेपाली फिल्म इन्डस्ट्री 10 गुणा माथि छ। म दावाका साथ भन्न सक्छु दाइ, किनभने 3-4वटा कुरा हामीले हेऱ्यौँ भने बलिउडको फिल्म इन्डस्ट्रीको टर्नओभर वर्षभरिको कति खर्ब हो र नेपालको कति हो, उनीहरूको सिनेमा कहिले सुरुवात भयो र हाम्रो कहिले भयो, उनीहरूका सिनेमामा इन्भल्भमेन्टको सङ्ख्या हेऱ्यौँ भने मिलियन्समा छ, हामी कहाँ हजारमै सिद्धिन्छ। उनीहरूको मार्केटको रेन्ज हेऱ्यो भने हाम्रोभन्दा 1000 प्लस गुणा ठुलो छ जनसङ्ख्याको हिसाबले, त्यहाँको थिएटर्सको स्क्रिनको हिसाबले।
ठुलो छ,
हामी कहाँ नेपालमा कति छन् दाइ? 200 पनि सिनेमाघर छैनन्, 150।
150।
त्यो सबै त तुलना गर्ने होला नि त। सिधै एकैचोटि त्यो के भन्छ, मनाङबाट आएको एउटा बच्चा र अब मानिलिउँ काठमाडौँको एउटा उत्कृष्ट स्कुलबाट ल्याएको बच्चालाई एउटै बास्केटमा हालेर ल एउटा विषय दिएर निबन्ध लेख भन्ने जस्तो कुरा होइन नि यो। अनि सधैँ ब्ल्याक एन्ड व्हाइटमा तुलना गर्ने कुरा पनि होइन, ग्रे जोन्सहरू छ, त्यसको ग्रे लाइन्स होला, त्यो स्ट्याटिक्स केलाउनु पर्ने होला। ल त्यसरी हेऱ्यौँ भने अहिले भारतीय सिनेमा क्षेत्रबाट वर्ल्ड सिनेमामा जति फिल्म जान्छन् हरेक वर्ष नेपालबाट त्यही सङ्ख्यामा गइरहेछन्।
अझ बढी छ। जस्तै यो वर्ष बर्लिनमा बर्लिनाले ट्यालेन्ट्सबाट भारतबाट 3 जना थिए, नेपालबाट 5 जना थिए। हेर्नु न, एप्लिकेन्ट्सको सङ्ख्या हेऱ्यो भने नेपालबाट मेरो विचारमा 50-60 जतिले एप्लाई गरेका थिए जस्तो लाग्छ, अनुमान 100 भन्दा कमै हो। तर भारतमा 5000 6000ले एप्लाई गर्छन् क्या दाइ। दुईवटा। अर्को एउटा सानो इक्जाम्पल जोडेँ, म बुसानमा हुँदाखेरि कोभिड अगाडि एसियाभरिबाट 24 जना फिल्म मेकर सेलेक्ट गर्ने एएफएमा भारतबाट दाइ 0 थियो, नेपालबाट 3 जना पहिलो रेकर्ड थियो कि यो राजेशहरू किरणहरू गएको चिन्तनको ब्याचमा गएको बेला। अब यसरी हेर्नु होइन, स्ट्याटिक्स पनि त कम्पेरिजन गर्ने होला।
गर्नु पर्यो।
अनि ल अहिले एकछिनलाई मैले आफ्नै फिल्मको तारिफ गरे जस्तो नसुनियोस्, 33-34 वर्ष भइसक्यो कुनै पनि बलिउडको फिल्म बर्लिनको कम्पिटिसनमा गए छैन।
छैन।
अब अहिले यो पायललाई बलिउडले नै एक्सक्लुड गर्दैछ जसको फिल्म क्यानमा थियो। अब यो सबै चिज हेर्दा हाम्रो पोजिसनिङ त बलिउडभन्दा 10 गुणा माथि छ एउटा। अर्को वर्ल्ड सिनेमामा एसियाको पोजिसनिङको कुरा गर्दा त्यो पावर सिफ्टिङ मैले आफ्नो एनालाइसिस यसो हेर्छु दाइ होइन, त्यो चाहिँ कस्तो इन्ट्रेस्टिङ रहेछ भने पहिला जापानमा थियो, फेरि साउथ कोरिया गयो, फेरि इरान गयो त्यो वेभ, फेरि प्यारासाइट पछि फर्केर अहिले कोरिया आयो।
कोरिया, कोरिया ल्याटिनतिर पनि गयो बिचमा।
अब अहिले रिसेन्टली बिचमा ल्याटिनतिर गयो, अब रिसेन्टली भियतनामतिर यो वेभ सरिरहेछ कि यस्तो खालको कामहरू भइरहेछ। यङ जेनेरेसनको अडियन्सको भिजुअल लिट्रेसी त्यो सबैले साथ दिने, एउटा फिल्म बनाउनेले मात्र हुँदैन,
हुँदैन, त्यो मिडिया पनि आउँछ।
मिडिया त्यसमा जोडिन्छ, दर्शक त्यसमा जोडिन्छ, अनि सिनेमा घर त्यसमा जोडिन्छ, त्यसको व्यापारिक पक्ष त्यसमा जोडिन्छ, डिस्ट्रिब्युसनको पक्ष जोडिन्छ, अनि त्यसलाई राज्यले कुन रूपमा एक्सेप्ट गर्यो, राज्यले कसरी ओनरसिप लियो भन्ने पक्ष पनि जोडिने हो। तर यहाँ राज्य अलिक पछि हुने भयो। इरानमा पनि कठोर नियम हुने र राज्यले कहीँ कतै सपोर्ट नगर्ने भएर उपस्थिति आफ्नो ओनरसिप इरान नहुने, इरानले अभावमा देखाइदिए, हाम्रोमा पनि त्यही हुन्छ जस्तो देखिरहेछ।
उपस्थित नहुने, कोरिया चाहिँ उपस्थित हुने, इरान चाहिँ नहुने।
जस्तै अघि मैले बलिउड र नेपालको तुलना गर्दा एउटा छुट्याएछ त, त्यो चाहिँ इन्ट्रेस्टिङ के हो भने हामी कहाँ चाहिँ धेरै ठुलो बजार हो दाइ, प्रतिशतमा तुलनात्मक हिसाबले आर्ट हाउस सिनेमा। किनभने मैले देखाएको छु दाइ होइन, मेरो साथीभाइहरूको बलिउडको फिल्महरू, यो चौथी कुट फोर्थ डिरेक्सन भन्ने फिल्म कानमा थियो, त्यो फिल्मलाई भारतमा डिस्ट्रिब्युसन पाउन गाह्रो भयो क्या दाइ। यहाँ त कम्तीमा हामीले डिस्ट्रिब्युटर पनि पाएछौँ, दर्शक पनि पाएछौँ, मिडियाको साथ सपोर्ट पनि।
डिसिजन पाउँछौँ।
यो भने त उनीहरूको तुलनामा त हाम्रो सिनेमा क्षेत्र उकासिँदै हो नि त। अनि त्यसपछि हेर्नु होइन यो मसानहरू होइन,
मैले जनशक्तिको कुरा गरिराखेको, जनशक्तिको कुरा गरिराखेको क्या, जस्तो फिल्म मेकर, नयाँ फिल्म मेकरहरूलाई नर्चर त गर्नु पऱ्यो नि त।
हजुर ए हो,
त्यो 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 लेभलमा त फेरि हाम्रोमा छैन नि भन्नु खोज्या, त्यो कसरी गर्न सकिन्छ भन्ने कुरा क्या।
त्यो चाहिँ यस्तो पनि हो त्यो अब सबै पक्षले मलाई, म आफै पनि त्यसको पीडित पक्ष हुँ होइन।
अँ उम्,
अब हामीलाई यो अलिअलि दोष पनि लाग्छ, अलिअलि त्यो दोषको भारी तपाईँ हामीले बोकेको पनि छौँ, बोक्नु पनि पर्छ।
उम्,
यहाँ फिल्म बनाउने सिनेमेटोग्राफर बाहिरबाट ल्याउने अथवा को बाहिरबाट ल्याउने भन्ने कुरा होइन।
उम्,
अब यहाँ कोही पनि त्यस्तो ट्यालेन्ट हुनु हुँदैन भने नि फेरि अर्को गाली खाइहाल्ला, म त्यो पनि भन्दिनँ, छैनन् पनि भनेको छैन होइन।
उम्, उम्,
तर कुरा त्यही हो कि दाइ होइन, अब यसलाई यसरी किन कसैले नबुझ्ने? जस्तै मैले तपाईँलाई यही दोष फेरि तपाईँतिर फालेँ अरे, ल मैले यो किन नभने, नवीन सुब्बा आजको दिनमा नेपालमै बसेर त फिल्म बनाइरहेछन्, कम्तीमा कोरिया गएर फिल्म बनाएनन् भन्दा त त्यही चिज त कति पोजिटिभ हुँदो रहेछ नि त।
उम्, उम्,
अब मलाई अहिले सम्हालापछि दाइ होइन, फ्रेङ्कली स्पिकिङ, अब त्यो मैले तुलना गरेर एकदम महानता देखाएको भन्ने अर्थमा नलियोस्, म फ्रान्स, युरोप, अमेरिका जहाँ बसेर अब फिल्म बनाउने त्यहीँकै भाषामा त्यहीँको कलाकार लिने अफरहरू अब छ क्या मसँग त्यो एक्सेसहरू।
उम्, छ, भइहाल्छ। अँ
त्यही पनि म नेपालमै बसेर यहीँको भाषामा यहीँको एक्टर लिएर यहीँको लोकेसनमा सुटिङ गर्न चाहिरहेको छु, त्यो पक्ष चाहिँ नदेख्ने। अनि एउटा सिनेमा बनाउन 300-400 मान्छे चाहिन्छ नि कम्तीमा, कास्ट, क्रु, पोस्ट प्रोडक्सन सब।
अँ
अनि त्यसमा दुई चारजना मान्छे आफूलाई कोही मन खाएको हुन सक्ला, कोही यहीँ बिजी भएर ल्याएको हुन सकिएला, कोही सित्तैमा पाएर ल्याएको हुन सकिएला, कोही अझ मलाई यो भएन, मेरो टेस्टको योसँग सिङ म्याच गर्छ भनेर ल्याइएको होला। त्यो एउटा दोषको तहको कुरा भयो, त्यसलाई त्यसरी हेर्नुपर्छ भन्ने भयो।
होइन, त्यो यो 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 आलोचना त रहिरहन्छ कि, तर मैले कसरी गर्ने हो भन्ने चाहिँ मैले भन्नु त्यो केही के अरे
तर हामीले निर्माण चाहिँ गर्नुपर्छ दाइ। त्यो निर्माणमा यस्तो हो क्या दाइ, निर्माणमा फिल्म मेकरहरू जबरजस्त आउँछन्, मैले त्यो देखाएको छु, राइटर्सहरू, डाइरेक्टर्सहरू। तर यो टेक्निकल ट्यालेन्ट्सहरूको कुरामा चाहिँ दुईवटा खालको गाह्रो समस्या छ।
लेखनमा सेटिस्फाई हो त मिन
होइन, लेखनमा दाइ ओभरअल इन जेनरल चाहिँ छैनौँ डेफिनेटली।
त्यस्तो त्यो।
म त यो सामालामा सबैभन्दा रोएको, सङ्घर्ष गरेको, दुःख पाएको, समय लागेकै लेखनमा हो। म अलिअलि मेसो समात्दैछु भन्ने ठाउँमा अलि देख्न थालेँ।
तर मलाई त्यो रमाइलो लागेको चाहिँ जस्तो त्यो लेखन अब हामी कहाँ छौँ भनेर त हामीलाई थाहा छ, जस्तो त्यो एक्टिङमा चाहिँ हाम्रो एक्टिङ चाहिँ होइन है भन्ने जस्तो मलाई स्टिल पनि हाम्रो एक्टिङ चाहिँ इन पार त्यो कम्पिटेटिभ छैन है भन्ने चाहिँ एकदमै ठुलो फिल छ। तर ढ्याङ्ग लगाएर कहाँ त्यो के अरे लोकार्नोमा एक्ट्रेसले जित्दाखेरि चाहिँ म त होइन के हो यो, के भयो, मेरो त्यो बुझाइ चाहिँ अलिक समस्या हो कि जस्तो पनि त्यो त्यसरी क्याटेगोराइज गर्दाखेरि लेखन, एक्टिङ होइन, अनि टेक्निसियन्स यसरी हेर्दाखेरि चाहिँ अथवा हामी डाइरेक्टर हाम्रै क्षमताको कुरा गर्दाखेरि चाहिँ त्यसलाई कसरी हेर्नुपर्छ होला जस्तो लाग्छ?
हजुर, त्यही अब मलाई लाग्ने व्यक्तिगत रूपमा दाइ होइन, टेक्निकल ट्यालेन्ट्सहरूको दुईवटा समस्या हुन्छ जुन एकदमै सत्य हो। पहिलो सत्य के भने फिल्म मेकर्सहरू त आफ्नो लामो समयको
4-5 वर्ष, कति 7 वर्ष होइन त, 8 वर्ष भयो।
प्यासन्सदेखि आएको चिज हुन्छ, 7-8 वर्ष भयो नि त है, त्यसरी आउँछ। तर इमेजिन गर्नु कुन चाहिँ टेक्निसियन टेक्निकल ट्यालेन्ट्सले 8 वर्ष कुरेर खिचेर एडिट गरेर त हुँदैन नि, प्र्याक्टिकल्ली पनि हुँदैन। अब म त्यो पोजिसनमा थिएँ भने मै कुर्न सक्थिनँ। 2 वर्ष पनि धेरै हो, वर्षको एउटा त कम्तीमा सिनेमा गर्नुपर्छ, आफ्नो स्किल माझ्नलाई पनि, अनुभव आफ्नोमा त्यो निखारता, काममा निखारता ल्याउनलाई पनि गर्नु पर्यो। अब त्यस्तोको लागि फेरि अनि घुमाइफिराइ त्यही आउँछ कि उसको सर्भाइभल एक्जिस्टेन्सियल पोजिसनको पनि कुरा आउँछ क्या दाइ। अनि त्यसपछि त्यस्तो ठाउँहरूमा राज्य अलि बढी उपस्थिति हुने हो। अब हाम्रो विकास बोर्ड भनौँ कि, जस्तै म रिसेन्टली एउटा वर्कसपमा बोलाएको थिएँ दाइ मलाई काजाकिस्तानमा, त्यहाँ इन्ट्रेस्टिङ के लाग्यो भने फिल्म मेकर्सहरूलाई फिल्मको फन्डिङ, स्टेटको फन्डिङ त छँदैछ, टेक्निकल ट्यालेन्ट्सहरूलाई बचाउनको लागि अझ बढी वर्कसप हुनुपर्छ। ग्रुम गर्नलाई पनि, बचाइराख्नलाई पनि, देश नछोडाउनलाई पनि, र चाहेको काम कम्प्रोमाइज नगरिकन समय लिएर गरोस् भन्नका लागि पनि त्यो एउटा बाध्यता भयो। अब अर्को बाध्यता हामी आफै पनि त्यो कम्पेयर गर्न खोज्या होइन, हामी आफ्नैमा पनि त्यो रेफरेन्सेसहरू छैन नि धेरै। अब ल टेक्निकल ट्यालेन्ट्सहरूको इम्प्रुभमेन्ट कहाँ हुने त, लेख्ने त तपाईँसँग पेपर र दिमाग भए पुगेको, तर टेक्निकल ट्यालेन्ट्सलाई प्रपर स्टुडियो कहाँ?
दिमाग भए पुग्यो।
अब राम्रो एडिटरलाई आफ्नो स्किल माझ्दै जानलाई प्रपर त्यसको न एडभान्स टेक्नोलोजीको स्टुडियो हुने, न एडिटिङ सेट हुने, कति वर्षदेखिको त्यही एउटा कम्प्युटरको पुरानो त्यो सिस्टममा त्यो सफ्टवेयरमा एडिट गर्दै गर्नुपर्ने, अनि तुलना गर्ने अरू चिजहरू कहाँ जाने, अनि त्यो सारा चिजले पनि अड्काइदिँदो रहेछ क्या दाइ। त्यो पनि समस्या होला नि। जस्तै सिनेमेटोग्राफरहरूको मैले आफूले देख्दाखेरि हो, होइन दोष राज्यलाई मात्र होइन दाइ, तपाईँ हामीले पनि।
तर यो धेरै राज्यलाई दोष दिएको हुँदैन र?
जस्तै म आफैलाई पनि के भन्छु भने ल अब यो
होइन, राज्यले त अब खानेपानी पुर्याओस् कि सडक पुर्याओस् कि स्कुल शिक्षाको काम गरोस् कि।
स्कुल सबै त्यही भएर धेरै आश पनि हामी गर्दैनौँ नि, गाली चाहिँ गर्छौँ, आश गर्दैनौँ। अनि ल थिएटर गर्ने अथवा म ल तपाईँ हाम्रै समस्या हो नि त यो त। कुनै एउटा प्रोडक्सन कम्पनी ल धेरै टाढा नजाउँ, अहिलेलाई अब छिट्टो नाम आउने एकदम तपाईँ हाम्रो मिल्ने साथीकै इक्जाम्पल लिउँ न, रामबाबुकै, निश्चलकै, उहाँहरूले 5 वर्षमा केही नभने 8 देखि 10 फिल्म बनाइराख्नु भएको छ।
निश्चल रामबाबु निश्चल।
त्यति फिल्म बनाउने मान्छेहरूले प्रपर एउटा पोस्ट प्रोडक्सन स्टुडियो बनाउनु पर्दैन
त्यो त फेरि प्रश्न हामीतिर पनि आउला त।
होइन? तपाईँ हाम्रो त त्यो सामर्थ्यै छैन नि दाइ।
प्रश्न तिर्सिएर के गर्ने, प्र्याक्टिकलिटी त हेर्नु पऱ्यो नि। तपाईँ स्टुडेन्ट, हामी 5-6 वर्षमा एउटा फिल्म मुस्किलले बनाउन सक्छौँ, त्यसको अपरेटिङ कस्ट, सर्भाइभलको कुरा, फेरि हामी कस्तो कस्तो जुगाड गरेर फिल्म बनाइरहन्छौँ, फेरि चलेर आउँदाखेरि पनि हामीले ठुलो पैसा लिएको हुँदैनौँ नि त।
त्यो होइन, मैले त्यो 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 अप्ठ्यारो देखिराखेको क्या मैले। जस्तो राम्रो मेकअप म्यान छैन होइन, राम्रो के भन्दाखेरि प्रडक्सन डिजाइनर छैन होइन, राम्रो ग्याफर छैन होइन, अनि के अरे राम्रो कस्ट्युम डिजाइनर छैन होइन। त्यो कसरी निर्माण गर्ने हो? अब त्यो राज्यलाई मात्रै दोष दिएर त त्यो एउटा त इन्डस्ट्री आफैले कसरी सोच्ने हो, त्यो कसरी सोच्दाखेरि चाहिँ त्यसको विकास हुन्छ होला क्या?
राज्यलाई त कति मात्र दोष होइन। मैले अहिले प्र्याक्टिकली देखेको दाइ, हाम्रै साथीभाइहरू हुनुहुन्छ होइन, जो कमर्सियली राम्रो पैसा कमाइराख्नु भएको छ, राम्रै पोजिसनमा हुनुहुन्छ र सङ्ख्याको हिसाबले पनि धेरै सिनेमा बनाइराख्नु भएको छ। उहाँहरूलाई यो रियलाइजेसन पहिला हुनुपर्छ। जस्तै म त्यसको एकदमै बेस्ट इक्जाम्पल मसँग छ दाइ, नेपालमा कास्टिङ डिरेक्टरको कन्सेप्टै थिएन। गुडबाई काठमाडौँ अनि उसमा के अरे सानो संसार,
खाङ्रीबाट सुरु भयो।
कागबेनी,
अनि कागबेनी हुँदै
खाङ्रीबाट सुरु भएको यो यात्रा यहाँ पुग्दाखेरि अब यो रियलाइजेसन भयो कि
नभई हुँदैन रहेछ।
नभई नहुने रहेछ। अहिले अब हाम्रै साथीभाइले फिल्म बनाउँदा कास्टिङ डाइरेक्टर खोज्नुहुन्छ। सो यसको जड मैले यसो सोचेँ, अब अहिले प्रोडक्सन डिजाइनरको कुरा आउँछ फेरि। जस्तै हामीले होइन त्यो समस्या धेरै लामो नजानलाई छिटो त्यसको समाधान खोज्नलाई त हाम्रै साथीभाइहरू हामीले नै ट्रेन गर्ने त अझ पछिको कुरा भयो दाइ, त्यसको इम्पोर्टेन्स मात्र
त्यो त समस्यै छ। ट्रेन गर्ने, बुझाइदिने।
बुझाइदियो भने सिद्धिने रहेछ त। अब अहिले प्रोडक्सन डिजाइनर हाम्रै साथीभाइहरू रामबाबुजी निश्चलहरूले लिन थाले, अनि त्यो मार्केटको एभिन्यू खुलेपछि के हुँदो रहेछ भने दाइ, आउन चाहने मान्छेलाई पनि जब क्रिएट भयो, प्रोजेक्टहरू हातमा भएपछि धेरै मान्छेको इन्ट्रेस्ट हुने भयो, अनि काम धेरै गरेपछि म्याचुरिटी आउने भयो, एक्सपिरियन्स हुने भयो, निखारता आउने भयो। जब त्यसको इम्पोर्टेन्स सोकल मेन स्ट्रिमले नदिँदासम्म हुँदैन रहेछ कि यो फेरि त्यो इम्पोर्टेन्स मेन स्ट्रिमले सिनेमा सोकल मेन स्ट्रिमले नदिँदासम्म तपाईँ हामीले एउटा स्वाट्ट जन्माउँछौँ, त्यो कता विदेश भागेर जान्छ, तपाईँ हामीले एउटा विदेशबाट ल्याउँछौँ, त्यो आफ्नो देश फर्केर जान्छ, त्यो इन्डस्ट्रीलाई फ्रुटफुल हुँदैन नि फेरि पनि। त्यो महत्त्व चाहिँ मेरो विचारमा हाम्रा साथीभाइहरूलाई लाग्दै गयो भने हुने नै हो, लागि नै रहेछ। जस्तै अघि मैले इक्जाम्पल दिएँ, कास्टिङ डाइरेक्टर, प्रोडक्सन डिजाइनर, यो चिजको वर्कसपकै कुराहरू पहिला पहिला त्यो पनि चलन थिएन।
वर्कसपै सुरु भयो थिएन।
अनि यो चाहिँ रमाइलो गेम मैले के देखाएको छु भन्दा हामीले अलिअलि झकझकाउने, त्यसको झिल्को उठाइदिने, जसरी तपाईँले कास्टिङ डिरेक्टर त्यो त थाहै नहुने बेलामा उठाइदिएपछि ए यो पोस्टको यो मान्छे त चाहिँदो रहेछ भन्ने रियलाइजेसन भएर जब सोकल मेन स्ट्रिम त्यो मास इन्डस्ट्रीको मासले त्यसको महत्त्व बुझेपछि अरू केही समस्यै भएन। अहिले हेर्नु न, कास्टिङ डिरेक्टर अब यो त्यो भन्नेमा नजाउँ, तर सबैले राख्छन् पनि र चाहिएको बेला तपाईँ हामीलाई कस्तो राम्रो राम्रो मान्छेहरू पाउन सकिन्छ छन् नि त।
सबैले राख्छन्, पाइन्छ, छन् छन् अहिले छन्।
त्यो यो 10-15 वर्ष यताको त्यो मेहनत, त्यसको त्यो स्ट्रक्चरली जसरी काम भयो, सबैको मेहनत, सबैको एफोर्ट, कसैको रियलाइजेसन, कसैको स्टार्टिङ पोइन्ट, त्यो सबैले यहाँसम्म ल्याइ पुऱ्यायो नि त। अनि यो अरू सबैमा पनि त्यही हुने होला क्या दाइ, मेरो आफ्नो बुझाइ है। अब
यो अघि फेरि इरानकै कुरामा फर्किन्छु। यो जनशक्ति, नयाँ जनशक्तिमा कति विश्वास छ? नयाँ आइराखेको यो फिल्ममा त अब हाम्रो फिल्म इन्डस्ट्री कसरी चल्छ भन्ने त सबैलाई थाहा छ होइन, यो के अरे एकदमै तर यो हामी वर्ल्ड सिनेमामा जो कुरा गरिराखेका छौँ त्यो वर्ल्ड सिनेमामा जानलाई चाहिँ जुन प्रकारको जनशक्ति दोस्रो पुस्ता अथवा तेस्रो पुस्ता भनौँ, हामी मलाई पहिलो पुस्ता भन्यो र मिनलाई दोस्रो पुस्ता भन्यो भने पनि तेस्रो पुस्ता तयारी छ जस्तो लाग्छ कि के छ स्टडी?
त्यसो भने त तपाईँले आन्सर दिनु दाइ, तपाईँले आफै भन्नुभयो, तपाईँले आफूले आफूलाई पहिलो पुस्ता मान्दै गर्दा मलाई दोस्रो पुस्ता ठाने भने भन्नुभयो। ल, पहिलो पुस्ताको आँखाबाट दोस्रो पुस्तामा कति सम्भावना देख्नुहुन्छ तपाईँ भनिदिनु, अनि म तेस्रो पुस्तामा म सम्भावना कति देख्छु म त्यसमा जोडौँला दाइ।
अनि दोस्रो पुस्ताले त होइन, दोस्रो पुस्ता अनि दोस्रो पुस्ताले त प्रमाणित गरिरहेछ नि त होइन, त्यसमा त भन्नु परेन होइन।
होइन, त्यसमै पनि हाम्रो कति कमी कमजोरी
जस्तो क्यान्स जित्नेको, बर्लिनमा पुग्ने को भन्दाखेरि त सेकेन्ड जेनेरेसन नै गइरहेछ नि त होइन, त्यसरी हेर्ने भयो भने त
होइन, त्यसको मात्र होइन होला दाइ, हामीले उठान गरेका विषयवस्तु सामाजिक रूपमा हामी कति उत्तरदायी हुन सकेका छौँ, अब यहीँ सिनेमा बनाउँदै गर्दा हामीले के चिजलाई इन्डोर्स गर्न खोजिरहेछौँ, त्यो एङ्गलबाट निर्मम भएर तपाईँहरूले फेरि हामीलाई क्रिटिसाइज गर्नुपर्छ जस्तो लाग्छ कि दाइ।
होइन। त्यो एउटा चिज त हो त्यो। अब जस्तो डाइभर्स चाहिँ अब जस्तो मिनले जसरी कन्सन्ट्रेट भएर कर्णालीलाई उठाइराखेको छ, कर्णालीमा अर्को मान्छे को पुग्थ्यो त पुग्दैन थियो नि त होइन। जस्तो के अरे दिपक मधेसतिरको स्टोरी भनिरहेछ होइन, बिचमा अरू उसले कहीँ न कहीँ मधेसलाई जोड्छ नि त।
हजुर,
यस्तो चिजले त्यो हाम्रो यो के भन्दाखेरि हाम्रो डाइभर्सिटी, देशको डाइभर्सिटीलाई चाहिँ स्ट्रङली आइराखेको छ। जस्तो हाम्रो अविनाशकै पनि होइन, अनि प्रमाणित पनि भइरहेछ क्या। जस्तो प्रमाणित पनि के भइरहेछ भन्दाखेरि पहिलो पुस्ता हामीले चाहिँ पहिलो पुस्ता मान्ने हो भने हामीले चाहिँ यस्तो हुन्छ है भनेर भन्यौँ, धेरैले पत्याउँदैन थियो, त्यस्तो कहाँ हुन्छ र भन्थ्यो नि त। तर के अरे सेकेन्ड जेनेरेसन त त्यसलाई त हुन्छ है भनेर प्रमाणितै गरिरहेछ नि त। अब नेपाली फिल्मको अहिले पनि के अरे प्रडक्सन्सको भ्यालु कति अथवा प्रडक्सन कस्ट कति भन्दाखेरि हार्डली 3 करोड होइन। मिनले साम्बाला कतिमा गर्यो?
हामी त लगभग 15-16 जति,
15-16 भयो होइन। अविनाशको पनि त्यही हो होइन,
अविनाशको फिल्मको 12-15 करोड त
12-15 होला। दिपकले लो गरेको भने पनि उसको 6-7 पुग्छ जस्तो लाग्छ मलाई होइन। अनि हामी वर्ल्ड सिनेमामा जाने सिनेमाहरूको बजेट चाहिँ यसरी बढेर जाने होइन। हाम्रो डोमेस्टिकको हेर्दाखेरि पनि पैसा छ है, त्यो स्रोतकै कुरा गर्ने हो भने पनि ग्लोबली छ है, मार्केटकै कुरा गर्ने हो भने पनि त्यो बिस्तारै प्रमाणित होला नि त। मार्केट पनि जस्तो के अरे यो ग्लोबली जाँदाखेरि त जस्तो अब हामी जस्तो मिनको गइराखेको छ, हाम्रो सानो स्केलमा भइरहेछ होइन, गाउँ आएको बाटो जस्तो हङकङमा रिलिज भइरहेछ, के अरे थाइल्यान्डमा भइरहेछ, इन्डोनेसियामा भइरहेछ, युरोपियन केही कन्ट्रीहरूमा भइरहेछ होइन। त्यसले प्रमाणित गर्दै जाला बिस्तारै होइन, यो ग्लोबली सेल पनि हुन्छ है भन्ने खालको कुरा, त्यो बजार हुन्छ है। अब त्यसले फेरि अर्को भाष्य निर्माण गर्ने कुरा त छँदैछ, नेपालको आइडेन्टिटीलाई इन्हान्स गर्ने, ग्लोबल्ली यसको सफ्ट पावर स्ट्रङ भएर जाने त्यो त छँदैछ होइन। त्यही थर्ड जेनेरेसन।
त्यसो भए थर्ड जेनेरेसनमा दाइ मलाई आशा धेरै छ। आशा चाहिँ कुन वेमा छ भने रेफरेन्सेसहरू हामीभन्दा उपल्लो तहमा छ। जस्तै मैले मास्टर्स पढ्दा या ब्याचलर्स पढ्दा पढ्न पाएको किताबहरू अहिले तेस्रो जेनेरेसनको फिल्म मेकर मात्र नभनौँ, सबैले त्यो किताबहरू पढेको अनुभूति अनुभव सँगालेर आउनु भएको छ। एआईको त्यो सारा चिजहरू उहाँले देख्नु भएको छ। म त भर्खरै हो कम्प्युटरमा टाइप गर्न सिकिरह। अनि यो रेफरेन्सेसहरू अनि अब नवीन दाईहरूले कसरी फिल्म हेर्नुहुन्थ्यो होला, I can imagine. म तपाईँको अफिसमा आएर त्यो के अरे ताइवानिज डाइरेक्टर हाङ होइन हाङले होइन दाइ, कस्तो नाम नआएर 3 टाइम्सको डाइरेक्टर के कस्तो नआएर हाउसेसनको फिल्म मैले तपाईँको अफिसबाट भिसिडीमा लिएर हेर्नु पर्थ्यो।
हाङली ए हाउस हुसेन।
त्यसपछि अलिक केही वर्षपछि हामी डिभिडी पसलबाट डिभिडी किन्न र हेर्न पाउनेसम्म भयो। हामीले 100 फिल्म हेर्नलाई 5 वर्ष लगाउनु परेको थियो, खोज्नु पर्यो, पाउनु पर्यो, एक्सेस हुनु पर्यो। त्यही 100 फिल्म अहिलेको अर्को पुस्ताले एक हप्तामा सिध्याइदिन सक्छ नि
तर मलाई चाहिँ के हो के अरे
होइन? त्यो पोजिटिभ साइड पनि छ। मलाई अलिकति डरको कुरामा पनि म जोड्छु दाइ। अनि उनीहरूको स्ट्रेन्थ अनि होराइजन अलिक फराकिलो छ, कम्पिट गर्ने त्यो सपनाको रेन्ज पनि ठुलो होला, त्यो चिज भयो। अनि फिल्म स्कुलहरूको प्रडक्टको पनि कुरा होला, यहीँभित्र हाम्रो सिनेमाहरूको त्यो एक्जिस्टेन्सको जुन धरातल उठ्दै गरेको, अडियन्स पाउँदै गरेको, मिडियाको साथ सपोर्ट पाउँदै गरेको, अनि थिएटरमा पनि सिनेमाले राम्रो गर्दै गरेको, यो साराको लिगेसी सबैको एक्सपिरियन्स उहाँहरूमा थुपारिएर उहाँहरूको स्ट्रेन्थ जोड्यो भने बलियो एउटा। दोस्रो चाहिँ अब यो बनाउनेसम्म जोडिने भयो भने मात्र दाइ है। मैले एकचोटि बुसानमा इन्ट्रेस्टिङ कुरा बुसानको मान्छेहरूबाट के सुने भने यो एसियाभरिमा एएफएको कुरा सबभन्दा हाइएस्ट नम्बर अफ एप्लिकेन्ट्स हुने चाहिँ पहिला इन्डिया थियो अरे, अहिले सबभन्दा घट्दैछ अरे, फिलिपिन्स बढ्यो अरे बिचमा, त्यसपछि अहिले नम्बर 1 नेपाल छ कि जहाँ पनि बलिनाले ट्यालेन्ट वर्कसप्स मार्केट, त्यो भनेको त त्यो इच्छा पनि जागेको, इन्फर्मेसन पनि पाएको, तत्परता पनि देखाएको हो।
एएफएको कुरा।
अनि सेलेक्सन्स अफ नेपाली फिल्म मेकर्सको डेटाले पनि त्यही भन्छ। तर अब त्यो पछि फिल्म बनाउने त समयसम्म त्यो जोस जाँगर तत्परता कति बच्छ भन्ने हो। यहाँनिर एउटा डर चाहिँ म के देख्छु भने यो अहिले साउथ इस्ट एसियाको डर हो। साउथ इस्ट एसियामा लगभग सिद्धिन लाग्यो।
साउथ इस्ट एसिया त एकदमै
त्यसको डर के हो भने जुन नेपालमा अलि कम होला भन्ने मेरो अपेक्षा हो। सिरिज बनाउन म्युजिक भिडियोमा ठुलो पैसा ओहिरिएपछि मल्टिनेसनल कम्पनीहरूको सबै फिल्म मेकर कोरियामा पनि समस्या दाइ।
सबै त्यता गयो। कोरियामा पनि समस्या त्यही भयो नि त।
अब नेपालमा कम्तीमा त्यो डर अलिक कम छ कि त पेसै छोडेर भाग्नु पर्यो, विदेश जानु पर्यो, गाउँ जानु पर्यो, अरू व्यापारमा लाग्नु पर्यो, तर यही सङ्घर्ष गर्छु भन्ने पोसिबिलिटी चाहिँ अलिक बढी छ कि। वेब सिरिजको झ्याप्प अफर पाइहालिँदैन, म्युजिक भिडियोमा ठुलो पैसा त्यति अहिले छैन पहिला जस्तो। त्यसो हुने भएपछि धेरै यङ फिल्म मेकर्सहरू सङ्घर्ष गर्छन्, त्यहीँ कुटिन्छन्, त्यहीँ खाँदिन्छन्, त्यहीँ सङ्घर्ष गर्छन्। अनि त्यो जति बचेको हुन्छ, ल 100मा 5जना बचेर आयो भने पनि त्यसले कहीँ पुऱ्याउँछ भन्ने मेरो अपेक्षा हो। अनि अर्को स्पेसली थिएट्रिकल रिलिज, अडियन्स र मिडियाको कुरामा चाहिँ अर्को एउटा बेस्ट इक्जाम्पल, अब म अहिले यो केही आश्चर्य मान्दिनँ दाइ, पायलको फिल्म त्यो all we imagine is light भारतमा रिलिजै हुँदैन हेर्नु न,
डिस्ट्रिब्युसन त पायो भन्दै थियो नि त
होइन पाए पनि त्यहीँको होइन
इन्टरनल पोलिटिक्सले।
इन्टरनल पोलिटिक्स मात्र होइन, अडियन्सको भिजुअल लिट्रेसीको कुरा, सपोर्टको कुरा, थिएटरले सपोर्ट गर्दैन, मिडियाले सपोर्ट गर्दैन।
ए
नेपालमा त त्यो हिसाबले त हामी भाग्यमानी पोजिसनमा छौँ। अनि हाम्रो भविष्य त्यहाँ छ क्या दाइ। ताइवानतिर, हङकङतिर, अरू देशमा आर्ट हाउस फिल्महरू रिलिज गर्न डिस्ट्रिब्युटर पाउन गाह्रो, रिलिज भए पनि अडियन्सले एक्सेप्ट गर्ने रेन्ज कम, मेन चाहिँ मिडियाले सपोर्ट गर्दैन कि।
तर मलाई त्यो अर्को लागि होइन,
हामी कहाँ चाहिँ यो एउटा बेनिफिट हो। अब सर्टेन कुरामा चाहिँ अब गाली गरे पनि चित्त दुखे पनि होइन होइन होइन, नरेटिभ सेट गर्ने कुरा चाहिँ रङ हुन्छ कि।
चित्त दुखायो, अघि चित्त दुखिरहेको थियो त। ए अँ त्यसो भने त्यो गहिराइमा पुग्ने कुरामा चाहिँ
नरेटिभ सेट गर्ने कुरा चाहिँ गहिराइमा पुग्ने कुरामा जस्तै त्यो कसलाई बढी भ्यालु दिए
भ्यालिडेसन्सको कुरामा हामी कुरा गरेका थियौँ।
भ्यालिडेसनको कुरामा चाहिँ चित्त दुख्ने हो, तर स्पेस दिने कुरामा चाहिँ मिडियाले they are very supportive support.
तर मलाई यो यङहरूमा एउटा कुरा के अरे मिनको सबै कुरा सुन्दाखेरि चाहिँ मलाई के लागिरह्यो भन्दाखेरि ठिक छ, हाम्रोमा इन्थासिजम पनि छ, एप्रोच गर्न पनि कोसिस गरिरहेछ, बाहिर हेरिरहेछन्, यो सबै चिज छ। तर त्यो नयाँ जनशक्तिमा चाहिँ यो मैले अर्को त्यो मेरो I may be wrong होइन, मेरो धेरै सङ्गत छैन, यो समाज बुझ्ने कुरामा चाहिँ अलिक पछाडि छ कि त्यो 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 चाहिँ समस्या हो कि जस्तो लाग्छ क्या।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
त्यो आउँदाखेरि चाहिँ अनि इनोभेटिभली जस्तो के अरे सम्बाला जुन इनोभेसन छ नि फिल्मकै त्यो ल्याङ्ग्वेज एक्सपान्सनको लागि होइन, अनि म त्यो सम्बाला हेर्दा त गजब लाग्यो। मैले त्यो दुई तिन ठाउँ भनेको पनि छु होइन, त्यो कोरियोग्राफी के how come के त्यो त्यो एउटा सर्ट छ नि त्यो टाँसी र पेमा छुटिने बेला के होइन, 150 लासा जाँदा 150 भन्दा बढी होला याकहरू छ होइन, अनि त्यो के अरे पछाडि 4-5 वटा एक्सन भइराखेको छ, त्यो राम सर त्यहाँ छ होइन, यता छुटिराखेको छ, फेरि त्यो कान्छो लोग्ने छ होइन, अनि त्यो त यति धेरै छ नि त।
हजुर, एक गाउँलेहरू लासा जाँदाखेरि
अनि तर त्यो सबै यस्तो त्यो स्मुथली जान्छ कि त्यो लडतडले हुँदैन क्या त्यो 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 चिज होइन। अनि जसरी त्यो ल्याङ्ग्वेज एक्सपान्सनको त्यसले एचिभ गरेको छ, त्यो मिनले एचिभ गर्यो भनौँ न, मिनको अघिल्लो सिनेमा र यो सिनेमा हेर्दाखेरि। अनि अर्को चाहिँ जसरी अब यो इमेजिनेरी वर्ल्ड नै राखे पनि तर त्यो डोल्पाको अथेन्टिसिटी त हो नि त होइन।
त्यो यो चाहिँ मेरो इमेजिन हो है, डोल्पा भने पनि डोल्पा त हो, फेरि त्यो बुझाइ जसरी प्रेजेन्ट भयो, हाम्रो नयाँ पुस्ताले त्यो समाज बुझेन भने त त्यो अर्को खतरा निम्ति आउँछ कि जस्तो लाग्छ कि।
हजुर, त्यो डर चाहिँ मलाई पनि एकदम लाग्ने हो दाइ। त्यो नयाँ पुस्तासँग मात्र होइन, म आफैका प्रति पनि त्यो डर पनि र क्वेसन पनि हो, हाम्रै पुस्तामै पनि। त्यो चाहिँ के भने यो अलि अचम्म लाग्ने कुरा चाहिँ फेरि देशको राजनीतिसँग पनि अलि जोडिँदो रहेछ दाइ होइन।
त्यो त पछि सिधै जोडिहाल्छ नि।
अब विकेन्द्रीकृत हुने कुरासँगै जनकेन्द्रीकृत बढी भयो क्या दाइ, सिनेमा चाहिँ अझ बढी
कसरी कसरी?
होइन। अब हेर्नु न, यो प्रदेशको संरचनासँगै त्यो त गाउँ गाउँ सिंहदरबार पुग्यो हो नि त, गाउँपालिका यो त्यो सबै पुगे, हर हिसाबले कहीँ न कहीँ पुग्या देखियो होइन।
अँ अँ
जस्तै ब्याङ्कमा पैसा जम्मा गर्नलाई सदरमुकाम आउनुपर्ने मान्छेले अहिले आफ्नै गाउँको छेउमा राष्ट्रिय वाणिज्य ब्याङ्कको एउटा शाखा या प्राइभेट ब्याङ्कको शाखा पायो।
अँ
त्यो मेटेरियलाइज हुने कुरामा अथवा त्यो वस्तुगत अभ्यासको तहमा पुग्यो। तर केही यस्ता चिजहरू, यस्ता काम चिजहरू झन् बढी केन्द्रीकृत भइदियो क्या दाइ।
अँ
त्यो केन्द्रीकृत हेर्नु है, झन् सिनेमाको त यस्तो केन्द्रीकृत भयो। अब म मुगुबाट आएको, तपाईँ भोजपुरबाट आउनुभएको, सरी ताप्लेजुङ, दयाहाङ हेर्नु न
ताप्लेजुङ। अँ दया। अँ
अब तपाईँ हामी जुन ठाउँबाट आयौँ, तपाईँ हामीलाई मन छैन त्यही गाउँमै बसेर काम गर्न, तर can you imagine तपाईँ हामी त्यहाँ बस्यो भने त्यो प्रोफेसनल करियर कहाँ गएर टुङ्गिन्छ।
हो,
यहीँ पोखरामै बसेर कसैले फिल्म मेकिङ करियर डेभलप गर्न गाह्रो छ क्या दाइ। काठमाडौँ पछिको अलमोस्ट दोस्रो ठुलो सहर, चाह्यो भने प्लेनमा एक घन्टामा ओहोरदोहोर गर्न सकिने सहर, जहाँ त्यति धेरै पपुलेसन छ, वेल डेभलप छ, त्यहाँ सिनेमाको कुनै पनि करियर इस्टाब्लिस गरेर बसौँला भन्न सकिने अवस्था छैन।
अँ ओहोर हुन्छ।
कति धेरै सेन्ट्रलाइज हुनु पर्यो। अब यो सेन्ट्रलाइज हुने प्रोसेसले अरू कुन कुन क्षेत्र कहाँ कहाँ के के असर पार्ला अहिले त्यता नजाउँ। अब सिनेमामा आउँदै गरेको पुस्ता त कहाँ झुम्मिने भयो, खालि यहीँ झुम्मिने भयो नि। अब तपाईँ हाम्रो पालामा कम्तीकम अब वहीँ गाउँ हुँदै केही किताब पढ्नतिर लाग्थ्यौँ, खोजी नीति हुन्थ्यो। अब अहिले त्यो फास्ट फुड कल्चरको बेलामा अहिलेको पुस्ता त सिधै यहीँ केन्द्रीकृत हुने भयो। गाउँमा एसी दियो, उस्तै पऱ्यो एसी नै यहीँ दिन्छ। अब उसले मेजोरिटी नेपालभरिको धेरै बच्चाहरूले यहीँ सिनेमामा आउन खोज्छ, यहीँ फिल्म कलेज पढ्ला, यहीँ सिक्छ। अब राजनीतिसँग ऊ साइनो जोड्नै चाहँदैन। अहिले प्रधानमन्त्री को छ भन्दा थाहा नहुने धेरै मान्छेहरू छन्।
थाहा छैन।
अब इमेजिन दाइ होइन, मैले यो दोषको भारी कता कहीँ कुनै एक पक्षलाई फाल्न खोजे होइन, मैले अस्ति साथीहरूसँग कुरा गरिरहेको थिएँ कि अब अहिले नेपालमा यस्तो भएछ दाइ डरलाग्दो होइन, ब्याचलर्स पास गरेको 50 जना राख्नुहोस् तपाईँ, सरकारी अफिसको निवेदन लेख भनेर भन्नुहोस्, प्रपर वेमा 5 जनाले पनि लेख्दैन, माथि सम्बोधन गर्ने ठाउँमै फुस्किसक्छ।
सक्दैन।
भनेपछि हामीले कस्ता मान्छेहरू निर्माण गरिरहेछौँ। सिनेमामा त झन् तपाईँ कुरा गर्दै हुनुहुन्छ, समाज बुझ्नु पर्यो, राजनीति बुझ्नु पर्यो, जीवन दर्शन बुझेको हुनु पर्यो। अनि त्यो नयाँ पुस्ताले नेपालको सामाजिक संरचना, राजनीतिक संरचना, त्यसको प्रभाव, अनि यो डाइभर्सिटीको कुरा, अनि खालि मानवीय संवेदना र कथाको संरचना मात्र बुझेर त सिनेमा त हुँदैन नि।
मात्र बुझेर त भएन, भन्दैन भन्दैन भन्दैन।
अनि यो तहको गहिराइसम्म त कहिले बुझ्ला, त्यो चिन्ता चाहिँ मलाई पनि हो। अब यो पढ्ने कुराको, भोग्ने कुराको, अनि त्यो केन्द्रीकृत यसरी हुँदै आइरह्यो कि अब यहाँ त के कुरा गर्ने दाइ, त्यहीँ भारतमा हेर्नु न, राजधानी सहरमा सिनेमाको स्कोपै छैन। दिल्लीमा बसेर को सिनेमा गर्छ, एक्जिस्टै गर्दैन।
गर्दैन।
बरु मलयालम सिनेमा यताउता छरिँदै आइसक्यो। सिनेमा संसारभरि यसरी सेन्ट्रलाइज हुने विधा रहेछ। अमेरिकामा न्युयोर्कमा
एलएमा
एलएम होइन, एलए बाहेक हलिउड बाहेक
ए हलिउड भयो, सानो सानो छ तर
सानसानो छ, तर त्यो लार्जर पिक्चरमा करियर खोज्ने हो, त्यो पुस्ता त सबै उतै डाइभर्ट हुन्छ नि।
छैन छैन, त्यहीँ त्यहीँ जानुपर्छ।
हाम्रोमा पनि काठमाडौँ बसेको पुस्ताले नेपाल बुझ्नमा अब छुट्ने हुने भयो क्या। अब अचम्म लाग्छ, म यङ फिल्म मेकर्सहरूलाई हेर्छु कहिलेकाहीँ होइन, पोखरा गयो भने अचम्मै छ क्या हलिडे मनाउन, मुस्ताङ गएर 2 दिन घुम्न गयो भने अचम्मै छ। तर मेकरका रूपमा त उसको त्यो बुझाइ, त्यो भोगाई, त्यो सिकाइ कुन तहसम्मको सामाजिक संरचना होस् कि नेपालको संविधान। ल अब यसो तपाईँ र म एकछिन त हेर्नु, ल गेमै खेले जसरी नापाउँदै तपाईँ र म 100 जना यङ फिल्म मेकर्सलाई राखौँ, नेपालको संविधान कतिले पढ्यो भने भनौँ 2 डिजिटमा आउँदै आउँदैन नि त है। हेर्नु न,
समस्या छ।
अब त्यो त हाम्रो कमजोरी यति, हामी ठुल्ठुलो सपना देख्ने, राज्यलाई पनि गाली गर्ने, अडियन्सलाई पनि गाली गर्ने, तर आफ्नो सिकाइ भोगाई, आफ्नो स्ट्रेन्थ, त्यो इन्टरनल ग्रोथ चाहिँ काहीँ केही पनि नराख्ने के। त्यसो हुँदा त हामी फुस्किने डर त्यता हो।
त्यो म एकदमै खतरा देखिरहेको छु कि त्यो एकदमै टेक्निकल्ली चाहिँ माथि जाला, तर त्यो चिज चाहिँ
त्यो चाहिँ म पनि भन्छु भाइ। अब क्राफ्टम्यानसिप बढ्ला होइन, हलिउडको लेभलमा टेक्निकली त्यो इन्हान्स होला, तर त्यो गुदी कुरै भुलेर गएपछि चाहिँ के गर्ने, त्यो डर चाहिँ।
त्यो छ। त्यो फेरि अर्को एउटा यो के अरे वर्ल्ड उको कुरामा जस्तो मलाई यो बिचमा मिन के अरे मिनको पनि यो बिचमा आयो होइन, मलाई पनि बाहिरबाट एप्रोचहरू भयो क्या, बाहिर फिल्म बनाऊ भनेर, जस्तो क्रस ओभर गर्नलाई चाहिँ, जस्तो के भन्दाखेरि युएसमै बसेर अनि त्यहीँ बनाउने, तर के भन्दाखेरि सिनेमा मात्रै बनाउने, त्यहीँ बस्ने होइन, सिनेमा बनाउने तर क्रस ओभर के स्टोरीहरू नै क्रस ओभर गरेर।
सिनेमा त्यहीँ बनाऊ।
हामीले हाम्रो स्टोरी भनिसकेका छैनौँ होइन, भन्न धेरै बाँकी छ, अझ धेरै यहीँ नै काम गर्नु पाए हुन्थ्यो भन्ने छ। तर जसरी क्रस ओभर हुनुपर्ने हाम्रो सिनेमा, मैले एक हिसाबले एचिभमेन्ट चाहिँ भइरहेछ, जस्तो मिनले जे गरिरहेछ अथवा दिपकले जे गरिरहेछ, अविनाशले जे गरिरहेछ होइन, जस्तो डिस्ट्रिब्युटरहरू पाइरहेछ नि त, जस्तो के अरे हाम्रो दिपकको फ्रान्समा होइन, युरोपमा एकदमै राम्रो डिस्ट्रिब्युटरले डिस्ट्रिब्युट गर्न गइरहेछ होइन, मिनको भयो। तर यो ग्लोबल जानलाई चाहिँ मिनले पनि भन्यो म नवाजुद्दिन र टोनीलाई लिन्छु भनेर होइन, टोनी लियोङलाई। अब कतिले यहाँनिर त्योलाई गलत पनि बुझ्यो क्या, हाम्रो फेरि धेरै सेन्सिटिभ छौँ नि हामी होइन। त्यो एउटा पाटो हुन्छ कि क्रसओभर गर्नलाई, अथवा होइन यो पाटोलाई चाहिँ एकछिन ठेलौँ, पहिले हाम्रो स्टोरी भनेर चाहिँ क्रसओभर गरौँ, यसलाई कसरी हेर्ने? यो क्राइसिसै हो क्या अहिले हामीले भोगिराखेको क्राइसिस।
हजुर, त्यो दाइले भन्नुभएको जस्तै मेरो पनि आफ्नो एक खालको डिलेमा स्टिल हुँदै हो। त्यो चाहिँ कसरी हो भने अब मैले मेरो नजिकको साथीभाइहरू धेरै देखेको छु यो सपना देखेर तुइएको र यो सपनाबाट पार गरेको पनि थोरै केही देखेको छु। जस्तै मैले नामै लिएर फ्याट्टै भन्नु पऱ्यो भने लन्च बक्सको डाइरेक्टर, लन्च बक्स इन्डियामा खासै त्यति भएन होला,
ग्लोबली त भयो नि त।
फ्रान्समा त त्यो वर्षको संसारको सबैभन्दा बढी हिट फिल्म हो कमर्सियली नै, विदेशी भाषाको फ्रेन्च भाषाको फिल्म बाहेक हलिउडको फिल्मले पनि त्यति पैसा कमाइदिएन।
कमाएन,
यति व्यापक भयो कि त्यसपछि त्यो साथी चाहिँ सेकेन्ड थर्ड फिल्म बनाउन अन्त ठ्याक्कै हलिउड त होइन तर इङ्ग्लिस भाषाकै फिल्म बनाएर उतैको एक्टर लिएर युके क्यानाडातिर बनाएर गोल चाहिँ उतै उतै सिफ्ट गर्न थाले कि, जुन चाहिँ भएन कम्पेरिटिभली, फेरि फर्केर आउनु पर्यो।
हलिउडै गयो, फेरि फर्केर आउनु पर्यो।
जस्तै झाङ्गी माउको पनि पहिला बबल बबल कस्तो राम्रो राम्रो फिल्म बनाएर एकाडेमी अवार्ड नोमिनीदेखि सबै बिग फेस्टिभल्समा अवार्ड जित्नेदेखि कमर्सियली पनि सक्सेसफुल डिरेक्टर, हिरो बनाएपछि आङ्ग्लीको बाटो हिँड्छु भने फेरि अब त्यो ऊ भयो नि दाइ, के अरे
ग्रेट वाल
ग्रेट वाल, यो फिल्महरू बनाउँदा अहिले कसरी फुस्केर गयो। यो इक्जाम्पलहरू पनि एक ठाउँमा छँदैछ।
छ।
अर्को ठाउँको इक्जाम्पलहरू मैले यसो हेर्दाखेरि अब्बास कियारोस्तामी, साइमिङ ल्याङ, हाउसिसियनहरू जति पनि एसियाको मास्टर डिरेक्टर्सहरू, फिल्म मेकर्सहरू सबैले कुनै न कुनै एउटा पोइन्टमा कम्प्लिटली गएको छैनन्, एउटा फिल्म चाहिँ विदेशमा बनाएछन् कि धेरैको फेरि 90%को चाहिँ फ्रान्समा।
तर यो अहिले त्यो कुरा गर्दाखेरि मलाई आजै त्यो एमए एवार्ड चाहिँ दुईजना जापानिजले जित्यो नि होइन, त्यो उनी के अरे अन्ना सवाई र हिरोसीले एक्टर एक्ट्रेस चाहिँ त्यो पहिलोचोटि रहेछ होइन।
हजुर
मलाई त्यो गजब लाग्यो क्या, अमेरिकामा जापानिजहरूले, अमेरिका र जापानिज भनेको त के हो, होइन, सेकेन्ड वर्ल्ड वारको सबभन्दा ठुलो कुरो। अहिले पनि के भन्दाखेरि अमेरिका
होइन, अहिले पनि कल्चरली ल्याङ्ग्वेज वाइज हेर्दा त कम्प्लिटली दुई ध्रुवकोहरू हो नि।
दुई ध्रुवका हुन्, फेरि शत्रु नै ठान्छ नि त। गएर एमी थापिरहेको थिएँ होइन। अनि फेरि त्यो फेरि एसियन्स रहेछ क्या, पहिलोचोटि एसियन्सहरूले एमी जित्या होइन, त्यो हिस्ट्रीमा, एमीको हिस्ट्रीमा। अनि त्यस्तो प्रकारको काम पनि भइरहेछ होइन। जापानिज कथा जम्मै गएर नर्थ अमेरिकामा सुट गर्यो होइन, अनि फेरि एमी जितिराखेको छ, जापानिज ल्याङ्ग्वेजमा बनाएको छन् होइन। यिनीहरू हेर्दाखेरि चाहिँ यसको त्यो क्यारेक्टरै ग्लोबल क्यारेक्टर रहेछ क्या सिनेमाको। अब त्यसरी सपना देख्ने कि नदेख्ने छँदैछ, आफ्नो हाम्रो डोमेस्टिक इन्डस्ट्रीलाई उठाउने त छँदैछ होइन।
देख्ने नि दाइ, किन नदेख्ने?
यो बडो के अरे
होइन, देख्ने नि दाइ। अब त्यो हामी होइन स्कुलकै गाउँकै होइन स्वास्थ्य चौकीमा विद्यालयमा पढाएर बस्नुपर्छ, गाउँको विकास हुन्थ्यो भनेर बस्नु नराम्रो होइन, बसेको त धेरै राम्रो हो नि आफ्नो गाउँ बनाउनु। तर त्यहाँदेखि माथि आएर म विश्वविद्यालयको प्रोफेसर हुन्छु भन्दा त समस्या त होइन होला नि। अथवा कोही नेपाली त्यही सपनाबाट अझ एक तह माथिको, दुई तह तिन तह माथिको हार्वर्डको प्रोफेसर हुन्छु भन्ने सपना लिएर गयो भने त त्यसमा व्यक्तिको हिसाबको सफलता र उसको हिसाबले पनि राम्रै हो, राज्यको हिसाबले सामाजिक सबै राम्रै, त त्यसमा समस्या के हो र? म त चाहन्छु त अब त्यो के डरै समस्या देख्दिनँ। म त चाहन्छु लियोनार्दोसँग काम गर्नु मलाई ठुलो मन छ नि दाइ, सकेला नसकेला होला नहोला अर्कै कुरा हो। रोबर्ट डी निरोसँग काम गर्न मन छ धेरै, 20 वर्षपछि पनि होइन, विदिन डेकेडमा why not दाइ?
भनेपछि त्यतिको छ 5 वर्षमा।
त्यो छ नि, जोस पनि छ, सपना पनि छ, रहर पनि छ, त्यो होला नहोला एउटा कुरा भयो होइन। तर सपना देख्दै त्यो बाटोमा हिँड्दै गएपछि त्यो नहुने के पनि छ र?
सपना चाहिँ देख्नु पऱ्यो फेरि। अनि साथीहरूले भ्यालिडेसन्स भन्ला नि त, यो के अरे लियोनार्दोसँग काम गरेर ठुलो मान्छे हुनु खोज्यो भनेर
को होइन, अब त्यो कसैले भन्छ भन्नेले चिजले हेऱ्यो भने त समस्या हुँदैन नि।
रोकिनु भएन।
अब त्यो भ्यालिडेसन चाहिँ त्यसो भए अब त्यही अचम्म लाग्छ क्या दाइ। अब त्यो हाम्रो त्यो सोच कस्तो पनि छ भने हामीले गाउँमा ल बस्यौँ, तिमी घरै बस्नुपर्छ भन्नेले अनि तपाईँको हातखुट्टा पनि बान्ने होइन, अनि अर्को टाढा गयो भने त्यो भन्ने, अनि टाढा होइन यो क्षणिक हुन्छ दाइ। अब आङ्लीलाई पनि पहिला त्यही भन्थे अरे होइन। आङ्लीसँग मैले लास्ट टाइम ताइवानमा कुरा गर्दाखेरि देश छोडेर यो पलायन भयो, अहिले फर्केर ताइवान आएछ।
अहिले फर्क्या हो आङ्ली, ताइवानै आएको? ए अच्छा,
हलिउडमा यसरी इस्टाब्लिस भयो, सारा ताइवानिजले विदेशीहरूसँग कुरा गर्नु पऱ्यो भने कि त उनीहरूले आङ्लीको नाम लिनुपर्ने कि त यिनीहरू ताइवानिजहरूले आङ्ली भनेर नाम बेचेर देशको शोभा जोड्नुपर्ने हुँदैन।
तर फेरि यस्तो भयो नि त, आङ्ली होइन होइन बिगारेन, तर आङ्ली भन्दाखेरि हेर्दाखेरि त ठुलो ठुलो अथवा मास्टर मान्ने हो भने त हाउस नै हो नि त, वङ्कर भाइ नै हो नि होइन।
त्यो बनाएर उसले के बिगारेर होइन हो हो। तर पनि त्यो जहिले पनि त्यो कम्पेयर गर्दाखेरि त आङ्ली अब वर्ल्ड फेमस त्यो भयो भन्छ हो।
फेरि वर्ल्ड फेमस भयो, पैसाको मामलामा पनि वर्ल्ड फेमस भयो होला।
तर मलाई पनि हो होइन, मलाई
तर पैसा हो कि होइन त अब यो के अरे मिनको उमा चाहिँ पैसा कति हो?
होइन पैसा होइन त, त्यसले पैसा बनाएछ भने अर्कै हो नि।
पैसा होइन। तर हामी कुरा गर्दाखेरि त्यो हामी यस्तो कुरा गर्छौँ कि त्यो पैसा आइहाल्दो रहेछ क्या।
ओ किन चिन्ता गर्ने नि?
अघि पनि हामी पैसाको कुरा
अनि फेरि हामीलाई त्यो पनि छ त है, कुरै नगर्दा चिन्ता नगर्दा त्यो डर नदेख्दा चाहिँ आइरहेको छ एउटा। अर्को चाहिँ हामीलाई कथम कदाचित आएन भने पनि हामी अभावमा बाँच्ने त्यो अभ्यास जसरी जुन क्षणबाट जुन तरिकाले फिल्म मेकिङमा आयौँ सक्छौँ कि त्यो सामान्य एउटा त चाहियो।
सङ्घर्ष गरेर आयौँ।
तर त्योदेखि बाहेक त्यो अपेक्षाहरू चाहनाहरू धेरै ठुलो राखौँ भन्दा पनि सकिन्छ हेर्नु, नराखौँ भन्दा पनि जीवन त्यो अल्मलिँदैनौँ, त्यो डिप्रेसनमा जानु पर्दैन कि पैसाकै कारणले। त्यो पैसा होइन, अब काम गर्ने हुडुटी हो, सिक्ने पनि हुडुटी हो भन्दा इमेजिन होइन, मैले रोबर्ट डी निरोसँग काम गर्न पाएँ भने पैसाको लागि होइन नि, म त अझ स्टिल चाहन्छु रोबर्ट डी निरोसँग काम गर्नुभयो म सित्तैमा खेलाउँछु उसलाई, मेरै खालकै सिनेमामा। उसले अरू कस्तो सिनेमा खेल्याएको छ मतलबै भएन नि। मैले एप्रोच गर्न सक्ने पोजिसनमा पुगेँ, त्यस्तो प्रोजेक्ट मसँग भयो क्यारेक्टर भन्दा definitely I will love to approach. अनि मलाई यो विश्वास पनि छ गरि पनि हाल्छु नि, गरेँ नि हजुर।
किरोस्तामीले पनि लास्ट लास्टमा त उनको सिनेमाहरू धेरै त्यसरी नै गरे है।
अनि त्यो स्ट्रेन्थ त्यहीँ पुगेछ भने आफ्नो पनि सिकाइ हो, उनीहरूसँगको पनि सिकाइ हो, भोगाइ हो। त्यो झन् फैलावट हुनुमा के समस्या छ? अब त्यो फैलावट हुँदा कसैले कुन साँगुरो आँखाले हेरे भन्ने कुरै होइन नि।
र यस्तो चिज होला के अरे जस्तो होइन, किरोस्तामी चाहिँ एकदमै किरोस्तामी भएको कारणले होइन अरूले काम गरे होइन। अहिले चाहिँ हामीले एप्रोच गर्दाखेरि चाहिँ अनि फेरि अर्कै तरिकाले हेर्ने एउटा चिज चाहिँ होला,
होइन, त्यहीँ पुगे बेला गर्ने नि दाइ,
त्यो ठिक हो।
त्यहीँ पुगेकै बेला गर्ने। म चाहन्थेँ नवाजुद्दिनसँग कालोपोती पछि काम गर्न पाऊँ, त्यतिखेर एप्रोच गरे होइन, एक्जाम्पलको रूपमा थिएँ भने उसले मलाई साँच्चीकै बालै दिँदैन थियो होला कि।
तर होइन, मलाई चाहिँ यस्तो लागेन। कोसँग ए नजुदिनसँग अँ अँ
डेफिनेटली यो त एकदम जहाँ पनि हुने कुरा हो। अनि मैले सामाला बनाइसकेपछि एप्रोच गर्ने रेन्ज अहिले मैले मसँग ढुक्क छु होइन, एकदमै नामै लिएर भने जुलियट बिनस यिनीहरूसँग मैले
एप्रोच गर्न सकिन्छ।
मजाले I already मेट नि त दाइ। अनि यो इजाबेल हुपे यिनीहरूसँग मैले काम गर्नु पऱ्यो भने पैसै नदिकन म काम गर्न सक्छु कि।
अहिले त्यो इजाबेलले जितेको कुन चाहिँ पुरस्कार रे? होइन, इजाबेलले होइन, के अरे उसले खेलेको फिल्मबाट पो त होइन, हाङसानसुको।
इजाबेलले होइन, हाङसाङसुको फिल्ममा खेलेको थियो उसले, उसको कोरियन एक्टरै थियो।
अँ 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 अँ
अब भनेको त त्यो हामीले साहस चाहिँ किन नगर्ने? कहिलेकाहीँ फेरि एक्टरहरूलाई त्यो पनि हुँदो रहेछ। मैले लास्ट टाइम उसँग कुरा गर्दा होइन, तिमीहरूलाई जहिले यो लाग्दो रहेछ कि यो एक्टरले मानिदिँदैन होला, बिग नेम हो, म त केही पनि छैन। तर हामी एक्टर भएर हेर्दाखेरि यङै डिरेक्टर भयो भने के फरक पर्यो, दामी प्रोजेक्ट भइदिए हुन्थ्यो, इन्टरनेसनल प्रोजेक्ट फरक भाषाको भइदिए, च्यालेन्ज मोल्न पाएँ क्यारेक्टर।
कोरेदाले उसँग के गराएको थियो नि होइन, के अरे हाम्रो फ्रेन्च एक्ट्रेस के भयो उसको नाम?
फ्रेन्च कोरेदाको कुन चाहिँ फिल्म दाइ? मैले रिसेन्ट चाहिँ हेर्नु पाएको छैन,
होइन, के कोरेदाको अलिक पुरानै फिल्म हो।
पहिलाको कुन चाहिँ म त्यो चाहिँ हेरेन।
अँ त्यो के अरे को नाम के हो, एकदमै त्यो आइकनिक एक्ट्रेस हुनुहुन्छ नि फ्रान्सको।
फ्रेन्चको क्याथरिन डी।
अँ क्याथरिन डेनेभेज। त्यो फिल्म हेर्दा मलाई गजब लाग्यो क्या,
अब पहिला उता थियो दाइ, अहिले यता आइरहेछ हेर्नु न, एसियामा आइरहेछ। यो सबै फिल्म मेकरहरू कोरियन एक्टर लिएर बनाउनु खोजिरहेछ, Japanese actor.
खोजिरहेको छ नि।
Even last year ऊ नि दाइ के अरे Wim Wenders made film in Japan नि त होइन।
अँ हो अँ एवार्डै जित्यो नि होइन।
युरोप अमेरिका एसिया आइरहेछ नि एक्टर लिन, अनि हामी उता जाँदामा समस्या के हो त? हाम्रो त बरु पहिला जान्थ्यो, धेरै एसियन फिल्म मेकरहरूले युरोपमा फिल्म बनाउँथ्यो।
मैले भन्नु खोजेको चाहिँ मैले त्यसैमा हामी डाइरेक्टरको मात्रै कुरा गर्दैछौँ क्या, तर एक्टरहरूको कुरा क्या, जस्तो हाम्रो एक्टरहरू उनीहरूले जसरी लिएर आओस् न, विम वेन्डर्स आओस्, दयालाई लियोस् होइन, अथवा
त्यो कल्चरल एक्सचेन्ज चाहिँ भएको राम्रो हुने हो। त्यो हाम्रो एक्टर्सहरूको सपना पनि हुनु पर्यो, त्यसको लागि आफूलाई त
सपना देख्छन्।
थाहा छैन हुनु पर्यो भन्ने नि, त्यही भएर सपना पनि हुनु पर्यो, आफूलाई तम तयार पनि राख्नु पर्यो र तम तयार हर हिसाबले, भाषाको हिसाबले पनि, एप्रोचको हिसाबले पनि, स्किलको हिसाबले पनि, सबै हिसाबले चाहियो। जस्तै अहिले म के भनिरहेको हुन्छु भने हाम्रै सम्मालाको एक्ट्रेस ठिनलाई
थिएन
उसको कलेज पढ्दाखेरि त के भएछ भने कोरियन ड्रामा यति हेर्दा त कोरियन फ्लुएन्ट बोल्छ कि,
ए है, अँ म्याक्सिमम् बोल्दो रहेछन् अहिलेको young generation.
इङ्ग्लिस पनि राम्रो छ, she looks like Korean.
Young generation धेरै बोल्दो।
अब आफूलाई तयार गरेर राख्ने हो भने मैले उहाँलाई रिसेन्टली पनि हिजो आज के सल्लाह दिइरहेको छु भने सम्हाल्न सकेपछि अलिकति खाली समय भएको बेला गो फर एक्टिङ क्लास, फेरि यसमै अड्किएर मक्ख पर्ने कुरा त होइन नि। एक्टिङ भने it's never ending process.
हो, सिकाइ त कहिले सकिन्छ।
यो विद्यालय त कहिले पनि सिद्धिँदैन नि त सिनेमाको, कहीँ बाहिर या यहीँ कहाँ हुन्छ, 1-2 वर्षको कोर्स पढ्न जानु, त्यसपछि कोरियन सिनेमामा एप्रोच गरेर उसको त्यो रेन्ज अलिक ठुलो देख्छु क्या यसरी हेऱ्यो भने। इङ्ग्लिस त्यतिकै राम्रो छ। तयार भनेको त भाषाको तयारी पनि होला, स्किलको तयारी होला, मेन्टल तयारी होला। आफूलाई साँघुरो घेरामा राख्ने कि फैलाउने त कसले डिसिजन लिन्छ त, आफ्नै चोइसले हो। अनि त्यो चाहिँ उठेर अगाडि तम्सिए हुन्थ्यो लाग्छ क्या मलाई चाहिँ। मेकरका रूपमा त मलाई त डेफिनेटली छ, तपाईँ हामी सबैलाई छ। तर तपाईँले भने जस्तो यहाँको टेक्निसियन गएर बाहिरको फिल्म खिचेर आओस् न, किन नखिच्ने?
फ्रेन्च किन नखिच्ने, हाम्रो क्यामराम्यानले गर्यो।
हाम्रा एक्टर्सहरू गएर यो के अरे जापानिज फिल्ममा किन नखेल्ने? हाम्रो त झन् कल्चरल त्यो डाइभर्सिटीले गर्दा पनि धेरै पोसिबिलिटी छ कि। अब कोही त फिलिपिन्स गएर खेले पनि हुने खालको छ।
फेरि हाम्रो चाहिँ हाम्रो समाज चाहिँ गजब रहेछ क्या, एकदमै लामो समयदेखि त्यो इन्टरनेसनल्ली ग्लोबल्ली इन्टरेक्ट गरिराखेको रहेछ क्या।
मलाई त्यो के अरे के भन्छ, एकजना पुष्प आचार्य भन्ने हुन्छ क्या टोरन्टो युनिभर्सिटीमा, उनले फिल्ममै उ गरिरहेछन्, एउटा स्क्रिप्ट लेखिरहेको रहेछन्, तर उनले उ गरेको चाहिँ अर्कै विषय रहेछ क्या।
त्यहाँ
अनि उनले एउटा कथा सुनायो क्या, म त्यो जिल खाएँ क्या, के अरे जङ्गबहादुर चाहिँ के अरे यो
बेलायत जाँदाखेरि
बेलायत जाँदाखेरि त्यो बग्गीमा गइराखेको, अनि एकजना मानिस आएर चाहिँ पुरा बग्गी छेक्यो अरे क्या, महाराज होइन मलाई दर्शन भेट चाहियो भनेर होइन नेपालीमा। अनि त्यसपछि उनले रोके अरे, अनि को भन्दाखेरि त ऊ जाँदाखेरि नेपाली पुगिसकेको रहेछ क्या त्यहाँ। भनेपछि कति लामो समयदेखि हामी ग्लोबली इन्टरेक्ट गरिरहेको छौँ हाम्रो सोसाइटीले होइन। अनि त्यसले गर्दाखेरि त्यो स्टोरीहरू पनि त्यो रूपमा आउन सक्छ जस्तो लाग्छ क्या। अब तर त्यो अब हेर्ने दृष्टिकोण, त्यो खोज्ने होइन, इतिहासलाई हेर्ने, त्यो चाहिँ रुट खोज्ने, यो चाहिँ सबै चिजहरू चाहिन्छ होला।
रुट खोज्ने यो कुराहरू। अहिले मलाई नेपाली फिल्म इन्डस्ट्रीमा अर्को एउटा रमाइलो के लागिरहेछ भने यो सिनेमाको र पोलिटिक्सको कुरा जोड्दाखेरि होइन, अचम्म लाग्ने के भने हामी सारा नेपालीले राजनीतिक कर्मीलाई, नेतालाई गाली गर्ने होइन, साह्रै गाली गर्नु पर्यो भने उच्चतम गाली गर्नु पर्यो, उच्चतम त्यो एक्जाम्पल दिनु पर्यो, उदाहरण दिनु पर्यो भने को भने नेता। तर सबैभन्दा बढी भिड कसको पछाडि लाग्ने? उही नेताकै
शक्ति भयो नि त।
शक्ति। अनि अर्को चाहिँ जसले गाली गरे फेरि उही जाने, जसलाई गाली गरिएको छ उसकै पक्षमा भोट पनि हाल्ने। हेर्नु है, बडो अचम्मको त्यो माइन्डसेट के। अनि सोसियल मिडियामा, युट्युबमा अथवा कुनै पनि इन्टरभ्यू जेसुकै भनौँ, सबैभन्दा बढी गाली गरिएको मान्छेकै इन्टरभ्यू हेर्दाखेरि सबैभन्दा बढी भ्युज, कमेन्ट त्यही हुने, चुनाव प्रचार त्यही हुने, आमसभा हुँदा त्यही हुने। काहीँ अतिथि बनाएर तपाईँ नेतालाई बोलाउनु होइन, सारा भिड त्यो त्यहीँ झुमेर बस्ने। त्यस्तै सिनेमामा जति गाली गरे पनि दाइ होइन, मलाई यो रमाइलो के लागिरहेछ भने तिमीहरूले खतम फिल्म बनाउँछौ, तिमीहरूले बिगार्यौ अथवा जेसुकै तिमीहरूले डकुमेन्ट्री मात्र बनाउन जान्यौ जे भने पनि लास्टमा फेरि चासो चाहिँ त्यहीँ दिन आउने के। यो चाहिँ I think this is very interesting होइन। फिल्म हेर्न आउने, त्यो सपोर्ट गर्नुभयो, माया गर्नुभयो, यो त छँदैछ, तर समहाउ त्यो इन्ट्रेस्ट जुन जागेको कुरा छ नि, त्यो इन्ट्रेस्ट त दर्शकका रूपमा मात्र होइन कि फरक फरक आयामबाट मिडिया र दर्शक चाहिँ अब कम्बाइनै भयो सिनेमासँग। त्योदेखि पर बसेर हेर्दाखेरि जस्तै अस्पतालमा काम गरेर डक्टरहरूको मेजोरिटी ग्रुप सिनेमा हेर्न आउन खोज्नु, अथवा कहिले नेपाली सिनेमा हेर्न नआएको दर्शक जोडिन आउनु, अथवा फरक फरक पेसा क्षेत्रको डाइभर्स अडियन्स बढ्नु भने त उनीहरूले चासो दिनु, उनीहरूले कुरा गर्नु भने त I think यो चिजको पोसिबिलिटिजले पनि त्यो नयाँ पुस्ताहरूको एसेट्स हुन्छ कि उनीहरूले बनाउने आफ्नो सिपकला, आफ्नो मेहनत, उनीहरूको कन्सिस्टेन्सी, भिजुअल ल्याङ्ग्वेजको यो सबैमा त कुनै सँगै रहेन, हामी आफै जाग्नै पर्यो। तर अरू डाइमेन्सनबाट हेर्दा उनीहरू सजिलो जोनमा पर्छ क्या त्यो टाइममा। जसरी तपाईँहरूलाई कति गाह्रो थियो, हामीमा आइपुग्दाखेरि धेरै सहज भयो नि।
होइन, अब अहिले फेस्टिभल जान धेरै सहज भएको छ नि त।
एक्ज्याक्टली।
फेस्टिभलले त नेपालको स्लटै राख्न सुरु गर्यो भन्दा पनि भयो होइन।
अनि त्यो सहजता उनीहरूलाई हुन्छ, त्यो सहजतामा गेम खेल्न सजिलो होला होइन, तर आफू खेलाडीको रूपमा कतिको बलियो हुने भन्ने मात्र क्वेसन मार्क हो मेरो चाहिँ। तर त्यस्तोले फेरि कहिलेकाहीँ फुस्काइदिन्छ कि कम्फर्ट जोनमा भएपछि मान्छे छँदैछ भएकै छले डुबाइदिन्छ नि
कुनै देशको उदाहरण छ त्यस्तो लाग्छ?
त्यो कम्फर्ट जोनमा फुस्केको।
ग्लोबली जस्तो एक समय हङकङ थियो, तर हङकङ फेरि रिभाइभ भइराखेको जस्तो देखिन्छ होइन।
श्रीलङ्का छ नि त है, बेस्ट एक्जाम्पल नि हाम्रै यहीँ छिमेकी देशमा श्रीलङ्काको फिल्म इन्डस्ट्री वर्ल्ड सिनेमामा हेऱ्यो भने त अहिलेको यो इरान कोरियालाई हल्लाउने तहमै पुगिसकेको थियो नि, तर कहाँ जराम जुरुम भयो हेर्नु न, सबै सिद्धियो नि।
ए अँ है, श्रीलङ्का हाम्रै त, श्रीलङ्का त ध्वस्तै भयो त।
अनि अहिले त्यो
त्यो त अलिकति त्यो देशको स्थितिले, पोलिटिक्सले, त्यस्तो चिजले पनि गर्छ।
होइन, देशको स्थिति त अब यो पछिल्लो केही वर्षहरूमा भयो। जस्तै त्यहीँ भएका हाम्रा फिल्म मेकर साथीभाइहरूको त जस्तै
जयसूर्यहरू नै अहिले काम गरिरहेको छैन होला, होइन? किन त्यो
अझ विमुक्ति जयसुन्दरहरूको त अझ अलि वरकै जेनेरेसन भयो दाइ।
के अरे
त्यहाँ 70s 80sमा श्रीलङ्कन फिल्म मेकरहरूको फिचर फिल्म कानको कम्पिटिसनमा हुन्थ्यो नि।
अँ
त्यो लिगेसी बोकेको इन्डस्ट्रीको अहिलेको हालत हेर्नु त। ल अहिले पछिल्लो 10-20 वर्षमा त राजनीतिक रूपमा त्यसको प्रभाव पर्यो होला, राजनीतिक असर सिनेमामा पर्यो, आर्थिकमा पर्यो, दर्शकहरूमा, मिडियामा, सबैमा पर्यो होला नि, मेकर्सको लाइफमा पर्यो। 50-60 वर्ष अगाडि त्यहाँ पुगेको इन्डस्ट्रीको लिगेसी 20-30 वर्ष अगाडि पनि गतिलो खास हुनु पर्थ्यो नि त।
अँ
त्यो इक्जाम्पल भयो। अनि साउथ इस्ट एसियामा गजबै होला भन्ने भएको बेलामा मल्टिनेसनल कम्पनीहरूले पैसाको लोभले डुबाइदिए
त्यो त म ऊ जाँदाखेरि त्यो अशोका हन्डगामा आएको थियो क्या त्यहाँबाट। अनि उनी चाहिँ काइदु सिनेमाले वर्ल्डको त्यो वर्षको बेस्ट 10 डाइरेक्टरमध्ये उनलाई पारेको थियो क्या।
त्यो बेला। हेर्नु न, जतिखेर नेपालमा यस्तो सिनेमाको कुरै थिएन।
कुरै थिएन।
तपाईँ नवीन दाई, छिरिङ दाई, ए तपाईँ आफै नवीन दाई हो नि, तपाईँ छिरिङ दाई, केसाङ दाईहरू लगायत अब दिपेन्द्र दाई, केही अरू पनि हुनुहुन्थ्यो होला, मलाई थाहा नहोला होइन।
अँ अँ
ले भर्खर त्यो मोमेन्टम सुरु गर्दै गरेको बेला मात्र त थियो नि, धेरै अगाडि बढिसकेको थियो नि।
उनीहरू त अब थियो।
त्यो हिसाबले हेऱ्यो भने त साउथ एसियामा त नम्बर 1 प्रोग्रेस गरेर आयो क्या नेपालले त अहिले, त्यो ठाउँबाट यहाँ आइपुग्नु।
अँ अँ
एसियामा हेऱ्यौँ भने पनि हामीले होइन, जापान र कोरियाको त ठुलो विरासत छ सिनेमाको, राज्यको लगानीको, इन्डस्ट्रीको, त्यहाँको पपुलेसनको, त्यहाँको कल्चरल त्यो भ्यालुज, कोर भ्यालुजको कुरालाई छोड्ने हो भने मेनल्यान्ड चाइना अनि जापान र कोरिया छोड्ने हो भने त एसियामा हामी त धेरै माथि छौँ दाइ। अब अस्ट्रेलियाको सिनेमा इन्डस्ट्री अहिले पनि
अस्ट्रेलिया।
ध्वस्तै हो नि, या अरू ठुल्ठुला विकसित देश सिनेमाको उदय भएको पहिलादेखि नै भएको देशहरू त धेरै तल खस्किरह नि। भियतनाम र नेपालै हो क्या दाइ। म त अबको 5 वर्ष भियतनाममै हल्लिने हो, त्यसपछि अर्को डेकेड त नेपालै हो दाइ। अब यही 5 वर्षमा पनि धेरै नै हुन्छ। म त एकदमै होपफुल छु।
अब के गर्ने त?
तपाईँ के गर्ने दाइ? मलाई त अझ गर्नु बाँकी छ, किन भन्नु न, भर्खर त फिल्म हलमा चलिरहेछ, अझ त्यो सोच्ने समय पनि छ होइन।
अँ अस्ति लेखेको स्क्रिप्ट के भयो?
अस्ति मैले स्टोरी मात्र लेखेँ दाइ, स्क्रिप्ट लेख्न पाएन, अब त्यो त्यति लामो टाइम पनि भएन।
ए हो,
म दुईवटा आइडिया चाहिँ दिमागमा छ, स्टोरी लाइन चाहिँ लेखेको छु दुइटैको।
के हिमालय हो कि?
होइन, यो हिमालय भन्ने पनि छैन दाइ, एउटा गऱ्यो भने जहाँ गरे पनि हुने खालको छ, हिमाल या नेपाल, विदेश, सहरमा, सबै ठाउँमा। अर्को गऱ्यो भने चाहिँ म सहर र हिमालको थोरै मात्र हुन सक्ला, तर सहरकै स्टोरी दुइटामा कुन गर्छु? अब एउटा गरे म नेपाल भएर गर्न पनि सक्छु होला दाइ।
अहिले भर्खरै त्यो सोरेन्टिनोको सिनेमा आयो नि, के अरे
के दाइ,
पेनोरोपे के भन्ने के, म ठ्याक्कै नाम बोलेँ अहिले।
म त त्यो हेरेको छैन दाइ।
त्यो सोरेन्टिनो कति फलो गरिरहेको छ
म होइन अलिअलि फलो गर्छु होइन, तर अहिले मलाई के हो भने
त्यो होइन, त्यसको त्यो विषय चाहिँ मलाई त्यो गजब लागिरहेको थियो क्या त्यो।
मैले सामालाको उसमा 1.5 वर्ष जति भयो मैले फिल्म पनि हेरेको छैन।
अँ अहिले के अरे अँ
त्यो फेस्टिभलमा कहिलेकाहीँ हेरेको फिल्महरू बाहेक अनि किताब पनि पढेको छैन।
अँ होइन, मलाई चाहिँ त्यो अहिले त्यो आइडियाको कुरा गर्दाखेरि झलास के अरे त्यो उसको त्यो त्यसको त्यो ऊ आइरहेको थियो क्या, जस्तो जहाँ गर्दा पनि हुने त्यहाँ त्यो उसको पनि
हो, त्यही कन्टेक्समा मैले जोडेन। अझ के भन्न मलाई भन्दा जहाँ गरे पनि हुन्छ, ल्याङ्ग्वेजको पनि प्रब्लम छैन। म त अहिले यति एक्सट्रिमली सोचिरहेको छु, जिब्रिस ल्याङ्ग्वेजमै फिल्म बनाउँछु।
है गजब गजब हुन्छ।
एक्टरको पनि यहाँको त्यहाँको भन्ने कुरै भएन
बिस्तारो एक्सपेरिमेन्टलतिर हो कि क्या हो, मेजन सिनबाट अब त्यतातिर हो कि
होइन। अब त्यो आफैले आफैलाई सेल्फ एक्सप्लोरेसन पनि हो नि।
अँ त्यो त
अब भोलि स्क्रिप्ट लेख्दा त्यसको स्वरूप केमा आउँछ थाहा पनि छैन दाइ। एक्टर पनि को फाइनल हुन्छ, जस्तै त्यो साम्बालामा पनि त पहिला टाइटल अर्को थियो, अहिले साम्बाला भयो।
त्यो अँ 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 इयर अफ कोल्ड।
अनि पहिला वुमेन पर्सपेक्टिभ थिएन, पछि लास्टमा आएर त्यो भयो।
तर मलाई त्यति बेलाको त्यो चाहिँ गजब लागेको थियो क्या, त्यो सुरुको ड्राफ्ट मैले पढाएको थिएँ नि, त्यो मङ्कवाला, मङ्क चाहिँ आएर आत्महत्या गर्न लागेको छ होला थियो नि, त्यो गजब थियो क्या। त्यो भिजुअल्ली पनि हिउँ परिरहेको छ होइन, नाङ्गोहरू रुँदै आएर गजब लागेको थियो
नाङ्गै रुँदै एउटा भिक्षु हिउँमा दौडिरहेछ। अब गर्ने हो त।
त्यसलाई लिएर।
अझ मलाई त्यो भिजुअली चाहिँ अर्कोमा अझै एक्सपेरिमेन्ट गर्न मन छ कि अहिले मलाई एकदम मन परेको चाहिँ
होइन, यसमा पनि धेरै छ होइन, धेरै धेरै भिजुअली नै छ नि होइन, त्यो दृश्य भाषामा, नत्र भने हाम्रो सिनेमा मोस्टली डायलगमा उमा हुन्छ नि त। अनि
यसमै मलाई धेरै भइसक्यो त। यो फर्स्टको 30 मिनट चाहिँ धेरै भइसक्यो।
डायलग
अहिले मलाई यस्तो हुन्छ धेरै भयो,
होइन, सिनेमा त त्यस्तै हो। म फेरि फर्केर मेरो सिनेमा हेर्दिनँ नि त एकपल्ट बनाइसकेपछि, त्यो अब त्यो कहिलेकाहीँ जबरजस्ती बस्नुपर्ने हुन्छ होइन, नत्र भने चाहिँ एकदमै गाह्रो हुन्छ।
त्यहाँ के के छुटेको मिसिएको हुन्छ। अब मलाई त अझ भिजुअली यो क्राफ्टम्यानसिपकोमा त है अब चाहना हो है, सबै चाहना पुरा हुने नहुने अर्कै कुरा हो। सेलुलाइटमा काम गर्न मन छ कि मलाई 70 मिलिमिटरमा, 70 मिलिमिटरमा जम्मा 20-25वटा सर्ट राखेर जिब्रिस ल्याङ्ग्वेजमा फरक फरक देशको एक्टरहरू राखेर लोकेसन पनि जहाँ गरे पनि हुने खालको एउटा आइडिया छ होइन। अब त्यो अहिले थर्ड फिल्मकै रूपमा सक्छु सक्दिनँ, स्क्रिप्ट लेखेपछि मात्र थाहा हुन्छ। त्यसले रिक्वायर गर्ने टेक्नोलोजी, त्यसले रिक्वायर गर्ने पैसा धेरैले म्याटर गर्ला नि। अनि अर्को पनि एउटा आइडिया छ
सेलुलाइटमै गर्न पाए त धेरै राम्रो नि है। सेलुलाइट त
मलाई त। अब त दाइ मैले सकेँ भने एप्रोच गर्ने हो, जति सक्छु मलाई सेलुलाइटमै फिल्म गर्न मन छ। पहिले पनि नभए त होइन, अब त्यो कसैले नपत्याउने, बजेट खोज्न पनि गाह्रो हुने, त्यो उसलोमा त त्यो पनि डिजिटलै हो दाइ।
कालो पोथी पनि डिजिटल थियो। ए
मलाई त अब जिन्दगीभर जति फिल्म बनाइन्छ सेलुलाइटमै गर्न पाए हुन्थ्यो कि,
त्यही त, त्यो चाहिँ एकदमै के अरे हलिउडको डाइरेक्टरलाई चाहिँ इन्भे गर्ने है, आफूले भनेको माध्यममा काम गर्न पाउँछन् है।
चाहेको चिज गर्नु सक्छ।
हाम्रो चाहिँ
अब सेलुलाइटमा काम गर्नुपर्छ कि दाइ। अब दाइको सुनौँ न, स्क्रिप्ट कहाँ पुऱ्याउनु भयो
मेरो मनसुनमा सुटिङ गर्नुपर्ने थियो होइन, यसपल्ट अब बितिहाल्यो, अर्को वर्ष।
भनेपछि अर्को वर्षको मनसुनमा। ओहो,
तर अहिले चाहिँ के अरे मलाई अलिकति लागिरहेछ होइन, अब मेरो त त्यस्तो होइन, अलिकति प्रेसर पनि भइरहेछ प्रड्युसरहरूको, दुईवटा फिल्म एकैचोटि सुट गरौँ कि भन्दैछ होइन।
त्यो चाहिँ कसरी सबैभन्दा एउटै टाइममा कि अगाडि पछाडि?
फेरि यस्तो छ कि त्यो मनसुन अगाडि पछाडि त्यस्तो के अरे मनसुनको चाहिँ चारवटा सिजन फलो गर्नुपर्छ, पानीको रूपहरू फलो गर्ने हो कि
ए ए ए थोरै पार्ट एउटा प्रोजेक्टको त्यो बेला गर्ने अनि अर्को प्रोजेक्ट चाहिँ कम्प्लिट गर्ने।
अनि गर्ने, अनि त्यो गर्दाखेरि त यसले त्यो तानिदिने भयो क्या, अनि बिचमा अर्को
तान्न दिनु न त दाइ, के छ र,
एउटा घुसाइहाल्ने कि भने नि,
समयलाई तान्न दिनु, तपाईँ तानिँदै जानु न के छ र।
वङ्गरवाईले त्यसै गर्थ्यो अरे नि त,
है, त्यो काम गर्ने तर त्यो पहिल्यैदेखि ब्रटअप
त्यो इनर्जी हुन्छ कि हुँदैन भन्ने मात्रै हो कि त्यो।
होइन, एनर्जी यस्तो रहेछ दाइ, मेकर एक्लैको भएर पनि नहुने रहेछ कि, त्यो टिमकै पनि चाहियो नि।
त्यही त।
तपाईँ कुन रफ्तारमा त्यो एक्सपेरिमेन्ट गर्न चाहनुहुन्छ, तपाईँ कुन रफ्तारमा त्यो क्रेजिली काम गर्न चाहनुहुन्छ, तपाईँको एन्टायर टिम पनि त्यही हदसम्मको क्रेजी हुनु पऱ्यो नि, नत्र त तपाईँलाई सबैले पागल भनिदिन्छन्, अनि तपाईँलाई उनीहरू सबै पागल लाग्न थालेपछि त कुरै दुईतिर छुट्टिएको नि। त्यो अङ्कल आएको त्यो चाहिँ रमाइलो हो।
फेरि दुइटाको त्यो के अरे जनरा पनि अलिक फरक छ। एउटा चाहिँ मोर एकदमै सोसल रियलिजम रियलिस्टिक हो, अर्को चाहिँ मोर म्याजिकल भनौँ, म्याजिकल पनि होइन तर अलिकति स्वर कल्पनातिर यो नोस्टाल्जिया यो उमा छ।
हजुर,
सो थाहा छैन।
हामी कहाँ फेरि तपाईँले भने जस्तो ऊ पनि हो दाइ, अहिले जस्तै वङ्कर राईको इक्जाम्पल दिनुभयो, तपाईँको आफ्नै नेक्स्ट प्रोजेक्टको त्यो सिजन छ भन्नुभयो, ऱ्यापिड चेन्ज छ कि। त्यस्तो फिल्म गर्न मलाई त लेख्न पनि कहिलेकाहीँ डर लाग्छ दाइ। तपाईँले आज यो सिजन एउटा लोकेसन आउटडोर कुनै एउटा गाउँ कुनै हिमाल खिच्नुभयो, 3 महिनापछि त्यो डाँडै डोजर लागेर कहाँ पुगिसकेका हुन्छ, डरलाग्दो कुरा हो नि। तपाईँको इन्डोर घरभित्रको मात्र कथा छ भने तपाईँको कन्ट्रोलमा छ, हेर्नु त जे पनि भइरहेछ नि त। अनि त्यस्तो चाहिँ मलाई अलिक डर लाग्छ कि अहिले भएको ताल अर्को वर्ष सुक्ने हो कि खोलै कहाँ डाइभर्ट गरेर खोलै नहुने, कन्टिन्युटीको त्यसो के कुरा गर्ने त दाइ?
त्योसँग चाहिँ होइन, कलाकारहरूसँग चाहिँ अलिक डर लाग्छ।
होइन, कलाकारको पनि यो एउटा डर भयो, कलाकारको पनि अर्को वर्ष ऊ फिल्ममा कहाँ डाइभर्ट भइसक्यो हुने हो, त्यो कन्सट्यान्टली उनीहरूलाई होल्ड गरिराख्नलाई पनि गाह्रो छ नि।
त्यो त त्यही त हाम्रो स्थिति चाहिँ जस्तो इन्डस्ट्रीले सेक्युरिटी पनि दिन नसक्ने क्या, त्यो पनि एउटा समस्या भयो। तर
हामीले पनि दिनु नसक्ने, इन्डस्ट्री पनि नसक्ने।
त्यो
स्क्रिप्ट योपालि दाइले आफै लेख्नुभयो कि को राइटर तपाईँ?
को राइटर छ, को राइटर छ। त्यो यो पानीवाला चाहिँ को राइटरको काम।
हाम्रो आहुतिजीको मैले बाहिर सुनेको थिएँ, उहाँको त होइन?
आहुतिजीको चाहिँ मनसुनवाला हो।
ए ए ए मलाई उहाँको स्क्रिप्ट पढ्न एकदम आतुर छु क्या, मिल्छ भने पढौँ न।
अनि अर्को चाहिँ पहिलो पहिलो पाठक त मिन त होला नि।
प्लिज दाइ, अब म यो फिल्म सकेपछि खाने पनि भइसक्छ।
अहिले कामै गरिरहेको छु। त्यो आइडिया चाहिँ गजब लागेको छ। आइडिया चाहिँ अब जस्तो पानीको रूपहरू फलो गर्ने हो, त्यो कारणले हो मनसुन खिच्नुपर्ने चाहिँ। अनि
मलाई खेलाउनुहुन्छ त दाइ, स्क्रिप्ट पढ्ने त भइहाल्यो।
मलाई गजब लागेको छ त्यो सम्बालामा हेरेपछि चाहिँ।
ए मैले एक्टिङ गरेको नभन्नु होला दाइ, कसैलाई थाहा छैन। मेरै टिमको त्यो सेटमा धेरैलाई मैले बाहिर जानु यो पार्ट खिच्दा भनेको थिएँ, उनीहरूलाई पनि थाहा छैन।
है, यस। तर भिजुअली चाहिँ, भिजुअली त्यो तर यस्तो के त्यो सम्बालाको हेर्दाखेरि चाहिँ धेरैले एकदमै फिल्म बुझ्छु भन्नेहरूले होइन मलाई पछि फोन गरेको थिएँ क्या, अनि केही बुझेनछन् के होइन, बरु आम दर्शकहरूले चाहिँ मजाले बुझे होइन। अनि त्यो त हाम्रो त्यो भिजुअल लिट्रेसीको पनि तर धेरै राम्रो भएको छ होइन, योभन्दा बेटर हुनुपर्छ।
दाइले भन्नुभयो जस्तै त्यो कसैले केही पनि बुझेनछन् या लेम्यानहरूले धेरै बुझेछन् भन्ने कुरा त्यो पनि होला। प्रि अकुपाइड माइन्ड लिएर हाम्रो जजमेन्टल भ्यू गर्ने हाम्रो बानी नै छ क्या। मेरो पनि हामी त्यसरी नै ब्रटअप भयौँ होइन। जेमा पनि अलिकति राम्रो लुगा लगाए मान्छे टाढाबाट देख्यो भने धनी होला भन्ने दिमागमा आइहाल्ने कि, त्यो मैले सोध्छु भनेर चाहेको चिजै होइन। अनि अलिक कोही मान्छे चप्पल लगाएर आएछ खाली खुट्टा हिँड्ने, यसमा त पैसै रहन्छ भने सिधै माइन्डसेट गइहाल्ने।
फर्मेटेडै त्यसरी भयो
प्रि अकुपाइड माइन्डले पनि कहीँ कतै त्यो जहाँ पनि फिल्मको हेर्ने कुरामा किताब पढ्ने आम धारणा बनाइहाल्ने त्यो बानी पनि हुन्छ नि।
फिल्म हेरेर।
मैले भने सिनेमामा मात्र नि सबैमा। अब कसै मिठो बोल्यो 2 मिनट बोल्यो मान्छे साह्रै असल रहेछ हामी भनिदिइहाल्ने, छिटो जज गरिहाल्छौँ नि। कोही मान्छे 2 मिनट जति बोलेन ऊ शान्त हुन खोजिरहेछ नि, साह्रै अरट्ठो मान्छे रहेछ भनिहाल्नु पर्ने, हामीलाई घमण्डी मान्छे रहेछ भने छिटो हामी धारणा बनाइहाल्छौँ नि। अनि त्यो प्रि अकुपाइड माइन्डसेटले पनि कहीँ कतै
कति वर्षमा आउँछ त अब नयाँ फिल्म? हामी त एकदमै प्रख्यात छौँ ढिलो गर्नेमा
होइन। अर्को चाहिँ दाइ म धेरै समय लाउँदिनँ पक्का हो, किनभने लेख्ने कुराले अलिक बढी समय खाने हो। अर्को सम्मलाको केसमा कोभिड बिचमा जोडिएको थियो, त्यसले अलि तन्कायो। अनि कम्प्लिटली मैले त्यो ठाउँमा लजिस्टिकली धेरै कुरा अरेन्जमेन्टको कुराले नै बढी समय खायो। अर्को चाहिँ मैले मेरो आफ्नो बोलिरहेको भाषाभन्दा फरक भाषामा बनाउनु पर्ने हिसाबले त धेरै रिसर्च त्योमै धेरै समय बिताउनु परेर हो।
भएको कारणले
अर्को मेरो 2-3 वर्षमा फिल्म आइहाल्छ दाइ। म अहिले सोचिरहेको चाहिँ 2012
2-3 वर्षमा त चुनाव पनि आउँदैछ त।
अनि मैले चुनाव अगाडि बनाउन सकेँ दाइ, त्यही भएर 84मा चुनाव हुन्छ हेर्नु होइन। अब अहिले हामी चुनावमा त लड्ने हो नि दाइ, त्यो कुरै छैन, प्रत्यक्ष चुनाव लड्ने हो।
के छ चुनावमा चाहिँ है? गुड।
अब यो अहिले 2024 81 साल भइहाल्यो,
81 84 भनेको 3 वर्ष छ, आउँछ त फिल्म 3 वर्षमा।
3 वर्ष छ। अनि 26मा त म सुटिङ गरिहाल्छु नि दाइ,
नेपाल
अहिले त्यो रफ्तारमा छु। जस चुनाव मङ्सिरमा त कहिले हुन्छ होइन, त्यस्तो होइन दाइ, होइन तपाईँले फिल्म पनि र चुनाव पनि सँगै जोडेर सोधिहाल्नु भएन।
मिन चाहिँ नेपालको लिचाङदोङ हुने भयो।
म त्यसकै लागि पनि एउटा वान अफ the reason, अब त्यही भएर छिटो हतार बनाउने त भएन। मुख्य कारण अब छिटो बनाउन नसक्ने चाहिँ दुईवटा अरू कारण छ कि नै। एउटा पहिला मलाई लागेको समय त्यो स्क्रिप्टमा थियो, अहिले मलाई त्यति लाग्दैन भन्ने म ढुक्क छु।
किनभने त्यो स्क्रिप्ट पनि, अनि मैले पक्का स्क्रिप्ट राइटिङ म बुझेको, अहिले म डाइरेक्टरभन्दा बढी राइटरमा कन्फिडेन्स छु कि।
धेरै टाइम लियो स्क्रिप्ट लेख्नु अहिले।
कालोपोती बनाउँदा म डाइरेक्टरको रूपमा कन्फिडेन्स बढी थियो होइन।
के अब पुरै सोलो लेख्ने?
होइन, पछि को राइटर गर्छु कि अर्को हो, सुरुको ड्राफ्ट चाहिँ म आफै लेख्छु। कालोपोती बनाउँदा चाहिँ मलाई के इगो थियो भने म खतरा डाइरेक्टर भएँ भन्ने इगो थियो। चलेर बाहिर आएँ मैले जब फेरि एक्लै हेरेँ एक वर्षपछि, फेरि डिप्रेसनमा गएँ, झराम झुरुम सबै यस्तो पनि स्क्रिप्ट पात स्क्रिप्ट लेखेको छु भन्ने रियलाइजेसन भएपछि सामालामा आएँ। अनि अहिले चाहिँ मलाई एक खालको कन्फिडेन्स, त्यो माइन्ड चाहिँ त्यो हेबिचुअल भएको चाहिँ सबकन्सियस माइन्डमै पनि स्क्रिप्ट चाहिँ अब मलाई लेख्न त्यति लामो समय लाग्दैन।
सजिलो छ, गाह्रो छैन।
क्राफ्टम्यानसिपमा चाहिँ अझै मैले वर्कआउट गर्न मन छ, त्यो भिजुअल ट्रिटमेन्टमा अथवा त्यो बिग क्यानभासमा कसरी प्ले गर्ने भन्ने चिजमा चाहिँ धेरै वर्कआउट गर्न मन छ। स्क्रिप्टमा चाहिँ मैले अब त्यो एक खालको कन्फिडेन्स के छ भने स्ट्रक्चरको कुरा होस्, क्यारेक्टर्स आर्कको कुरा होस्, ओभरअल जे जति हो धेरै समय खाँदैन जस्तो लागेको छ एउटा नै। सेकेन्ड चाहिँ सामाला जस्तो त्यो बजेट खोजखाज गर्न धेरै झमेला नहोला भन्ने अनुमान छ।
नहोला।
सजिलै मैले ए फन्डिङको बाहेकको इन्भेस्टमेन्ट बाहिरको सोर्सको फन्डिङको अब त्यो युरोपको सानोतिनो त्यो नजाने दाइ होइन, म अब अलिक ठुलो स्केलमा प्रड्युसर पनि चाहियो, फन्डिङ गयो भने पनि 1 मिलियन 2 मिलियन डलर्सको रेन्जको फन्डिङमा जाने।
अब त फन्डिङको लिमिटेसन छ नि त होइन? त प्रड्युसरै चाहियो। को ए अच्छा अच्छा, पुरै मास्टर्सहरूको
अब मैले अहिले सोचिरहेको चाहिँ त्यो हो नि दाइ, $10 मिलियन भयो भने म बल्ल बनाउन सक्ने रहेछ। 20 पायो भने कम्फर्टेबली काम गर्न सक्छु।
गजब भइहाल्यो नि, गजब भइहाल्यो।
त्यो भनेको कति भयो, 20 मिलियन, 2 करोड, त्यो 2.5 अर्ब 3 अर्ब भयो भने मजाले काम गर्न सकिन्छ। कम्तीमा 1-1.5 अर्ब भएन भने त अब गाह्रो हुन्छ त काम होइन।
गाह्रो हुन्छ है।
जसरी सोच आफ्नो पनि ग्रोथ होस्, आफूले चाहेको काम गर्न सकियोस् भन्दै गर्दाखेरि सधैँ त्यहीँ खुम्चेर पनि सकिँदैन नि काम।
ग्रोथ होस्।
सोचेको you never know, भोलि मोबाइलले फिल्म खिच्नु पर्ने हुन पनि सक्छ कि।
खिच्नु
त्यो दुईवटा किन नगर्ने होइन, त्यो दुईवटा कारण र चुनाव अर्को मैले छिट्टै बनाइहाल्छु दाइ।
किन किन त्यो पनि किन नखिच्ने? ल ठिक छ।
चुनावको 6 महिना अगाडि त म फिल्म सिधाइसक्नुपर्छ।
तर यस्तो हो, मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब जस्तो हामी अहिले लिमिटेड काम गरिरहेको छौँ होइन, 4-5 जना छौँ। मलाई चाहिँ अस्ति त्यो के अरे यसपल्ट बुसानमा सिनेमै थिएन क्या, अनि म त यस्तो थकथक भयो कि अनि ला यसपल्ट नहुने भयो भनेर भने, अनि पछि दिपकले के गरौँ के गरौँ भन्दै थियो, ल हाल त्यहाँ त जानै पर्छ भनेपछि अनि दिपकले
बुसानको त्यो मैले इन्भिटेसन पाउँदा दाइ र म सँगै त थियौँ नि। अझ तपाईँले मलाई विथड्र नगरेर भन्नुभएको थियो नि।
ए अँ मैले भने नि, हो हो हो
तर हामी नेपाल रिलिज गर्नुपर्ने र त्यो अस्करको उसले एसियन प्रिमियर उनीहरूलाई नदिने भन्ने कि इन्भिटेसन पायो, दाइ र म सँगै थियौँ त्यो बेला।
अँ हो अँ उसले गर्दाखेरि अँ अँ हो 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 त्यही त त्यो। तर thank God
अर्को नेपाली फिल्म भए पनि
अर्को सिनेमा गयो। त त्यो भएको कारणले गर्दाखेरि यो अब मोमेन्टम चाहिँ कन्टिन्यू गर्नु पऱ्यो क्या, त्यो अब कसरी गर्न सकिन्छ भन्ने हो मेरो त्यो एकदमै हो चाहिँ।
त्यो मोमेन्टमहरू अझै
त्यो मोमेन्टम चाहिँ हामीले रेगुलर गर्न सक्यौँ भने एज अ फिल्म मेकर त समस्या हुँदैन। अब जस्तो मिनलाई त 5 वर्ष पछाडि बनाए पनि के फरक पर्छ र, सबैले
अझ झन् बढी मजाको गर्न पाइन्छ होइन।
पाइन्छ पनि, अनि सबैले पनि गर्छ, तर
तर त्यसको त्यो मोमेन्टमबाट त्यो डट डट जोडिनेबाट फेरि अल्झाइदिन्छ कि।
त्यसले ल्याउने प्रतिफल छ नि, अनि त्यतातिर पनि सोच्नु पर्ला जस्तो लागिरहेछ। अनि त्यही भएर नि अब
अब त्यतातिर नवीन दाइ सोच्नु, म त राजनीतितिर सोच्छु दाइ,
राजनीति नै सोच्ने ल।
त्यतातिर दाइ नै सोच्नु अहिलेलाई, किन भन्दा डेफिनेटली मभन्दा फिल्म अगाडि तपाईँले बनाइहाल्नुहुन्छ र अब सबभन्दा अगाडि पूजा र विभूषणहरूको फिल्म आउँदैछ, त्यसपछि अविनाशहरूको फिल्म आउँछ, त्यसपछि ए दिपकको फिल्म नै छिटै आइहाल्छ नि,
पूजा र विभूषणको आउँछ, अविनाशको आउँछ। यो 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 वर्ष पछाडि, यो वर्षपछि चाहिँ खाली हुन्छ कि क्या हो? ए होइन, पूजाहरूको आउँछ, पूजाहरूको आउँछ।
तर कोही न कोही बनाइहाल्छ नि दाइ, डेफिनेटली कोही न कोही बनाइहाल्छ।
तर त्यो भन्दाखेरि पनि वर्षको एटलिस्ट 4-5 वटा सिनेमा चाहिँ रेगुलर हुनु पऱ्यो क्या, त्यसले मोमेन्टम बढ।
त्यो इरानमा जस्तो अनि मोमेन्टमले काम गर्छ। मेन स्ट्रिम भनेकै आर्ट हाउस मेन स्ट्रिम भइदियो कि त्यो रिप्लेस गर्ने होइन कि त्यसको बेसिक कुरै स्ट्यान्डर्डै त्यो भयो भनेपछि अनि त्यो इन्डस्ट्री चाहिँ कस्तो इन्ट्रेस्टिङ हुन्छ है।
होइन हाम्रोमा पनि त्यो जस्तो हाम्रा मेन स्ट्रिम साथीहरूले पनि जस्तो के भन्दाखेरि भन्साली त्यहाँ जानुहुन्छ भने हाम्रा साथीहरू किन जानु
सपना किन नदेख्ने? शाहरुख खानलाई त्यो लोकार्नोको त्यो लाइफ टाइम अचिभमेन्ट अवार्ड लिन मिल्छ भने दयाहाङ विपिन कार्कीहरू चाहिँ किन जान्न?
एवार्ड थाप्न त्यो
हामी अलि धेरै सानो सोचेर पनि हुनसक्छ जस्तो लाग्ने मलाई त।
त्यो
यसमा त दाइ यस्तो ठुलो सपना देख्दो रहेछ, म कहिलेकाहीँ आफै पनि झस्याङ्ग हुन्छु कि। अनि कहिलेकाहीँ के देखेर के बर्बाद, कसैलाई सुनाउनु पर्ने होइन, काहीँ भित्तामा गएर लेख्नु पर्ने होइन। अब देखेर चुप्प लाएर चिया पसलमा चिया खाँदै चुरोट खाँदै गफ मात्र हाने पो त्यो सपना धेरै देखेर डिप्रेसनमा गइन्छ। वान आफ्टर अनदर स्टेप चाल्ने नै हो भने त सपना किन नदेख्ने?
सही हो। भनेपछि हाम्रो अब गफको कन्क्लुजन चाहिँ के हुने भयो त?
होइन
सपना ठुलो देख्नु पर्यो सबैले, होइन?
होइन, सपना त तपाईँले र मैले भनेको कुराभन्दा त अहिले यङ फिल्म मेकर्सहरू त दाइ अझै ठुलो देख्छन् नि।
अझ ठुलो देख्छन्, त्यो राम्रो हो।
मैले त यति अघि मेरो एक्सट्रिम सपना भने
तर त्यति मेहनत गर्छन् कि गर्दैनन्?
होइन, मेहनत त अझ परको हो दाइ, स्टेप चाहिँ आजबाट म सगरमाथा पुग्ने भने घरको सिँढीबाट त तल झर्नु पऱ्यो नि त। पहिलो स्टेप चाल्ने कि दोस्रो तेर्सो, सपना मात्र देखेर गफ मात्र गरेर स्टेप त्यो डिरेक्सनतिर हुनु पऱ्यो नि। अब मैले तपाईँले हामीले जे भन्यो अझ म त डर लाग्छ त्यतिमै पनि। अघि मैले भनिहालेँ होइन, I have a dream to work with Robert De Niro भन्ने होइन। त उनीहरू त अहिले हलिउड खाउँला जस्तो कुरा गर्छन्, 5 मिनट गफ गर्नु नि त।
क्यान्स जितिहाल्ने होइन? तर त्यो अनुसारको तयारी, मेहनत
आफ्नो तयारी, स्टेप, कामको अनुभव, स्किल्स अथवा सबै चिजहरू त्यही एउटै डिरेक्सनमा जानु पऱ्यो।
त्यो सबै चाहियो।
अनि लास्टमा उही साउथ इस्ट एसियामा भए जस्तो हुन्छ क्या त, मल्टिनेसनल कम्पनीहरूले साउथ इस्ट एसियामा सारा फिल्म इन्डस्ट्री ध्वस्त पारिदियो नि।
पैसा खनाउन खनायो होइन त?
आफ्नो विज्ञापन बनाऊ भनेर फिल्मबाट पाउने भन्दा 3-4 गुणा बढी स्यालेरी दिने, एक हप्ताको 2 हप्ताको काम सबै म्युजिक भिडियो एड बनाउन थालेपछि इन्डस्ट्री सुक्यो नि। धन्न हामी कहाँ वेब सिरिजको ओटिटी प्लेटफर्मको स्पेस नभएर अहिले यतिको आश गरे हौँ। यहाँ इमेजिन होइन, मल्टिनेसनल कम्पनीले यो स्पेस क्रिएट गरिदिएको भए थियो रहेछ। इमेजिन वेब सिरिजको ठुलो मार्केट थियो, ओटिटी प्लेटफर्मको ठुलो मार्केट थियो भने त सबै भिड त्यहीँ जान्छ नि सर्भाइभलको लागि, कामको लागि। अनि त्यो यस्तो फस्ने ठाउँ हो, एकचोटि पैसाको स्वाद चाखेपछि मान्छे सिद्धिन्छ नि। त्यही भएर तपाईँ हामीसँग पैसा छैन, आनन्द छ क्या दाइ,
अन्तिममा हाम्रो निष्कर्ष चाहिँ हामीसँग पैसा छैन।
आश पनि छैन।
ल, खुसी ल।
ल, thank you so much.